पहिलो कुरा बादी भनेको मान्छेहरूले चिनेकै छैन। दोस्रो कुरा चाहिँ चिन्ने बित्तिकै ओहो, यो चाहिँ सेक्स वर्कर कम्युनिटीबाट आउँछ भनेर त्यतापट्टि जोडियो के।
तपाईँका अतीतका कुराहरू धेरै कुरा यसमा समेटिएका छन्। डाक्टर केसीलाई कहिले भेट्नु भएको थियो? कसरी भेट भयो? पहिलो भेट सम्झिनुहुन्छ?
खोइ त्योबाट चाहिँ कसरी माथि उठ्नुभयो मेरो बाबा चाहिँ। अहिले मलाई ठुल्ठुलो दार्शनिक नेताहरू भन्दा नि मलाई मेरै बाबा खतरा लाग्छ क्या।
आफ्नो समुदायको मुद्दा आफैले उठाउन पाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
तपाईँलाई अनेस्टली एउटा कुरा भनौँ?
भन्नु न।
त्यो के हो भने मैले कथामा भएको सबै पात्रहरू पढेँ कि, तर मैले मलाई चाहिँ पढाएको छैन।
चाहिँ डाक्टर केसीले एउटा राम्रो अवसर दिनुभयो होइन, पात्रसँग प्रत्यक्ष संवाद गर्न पाउनु धेरै कम सम्भावना हुन्छ। काठमाडौँ ठुलो बन्ने सपना बोकेर आउनुभएको थियो, के थियो त्यस्तो सपना?
ओहो, म पढेँ भने त मलाई कसैले पनि हेप्दैन होला, म पढेँ भने त मलाई कसैले पनि अहिले जसरी मलाई हेपिरहेछन् अथवा मलाई सानो ठान्छन् त्यसो ठान्दैनन् होला भन्ने लाग्थ्यो। त्यो चाहिँ होइन रहेछ।
काठमाडौँका कलेजका दिनहरू कस्ता रहे? के कुरा यस यो किताबभित्र पनि छ, म भन्दैन, तपाईँ त्योभन्दा आफै अनुभव सुनाउनु।
तिमी चाहिँ एक रातको पैसा कति लिने गरेको छौ भनेर सोधेको थियो कि। अहिले सम्झिँदा चाहिँ अहिलेको जस्तो म भए म त्यसलाई त्यतै गाडिदिन्थ्यो होला जस्तो लाग्छ क्या, भाइलेन्स। तर त्यति बेला चाहिँ मलाई एकदम धेरै गाह्रो भयो कि। जस्तो तपाईँले भन्नुभयो यौनकर्मी भनेर भन्नुभयो, भनिरहेका छन्
भनिरहेका अथवा अधिकांशले त्यसरी बुझिरहेका छन्।
मैले।
अस्मिताको ठाउँमा आशिष भइदिया भए होइन, जुन योगदान अथवा जसरी अहिले आफूलाई चुनौती भोग्नु पर्यो नि त, अस्मिता भएको कारणले पनि धेरै कुरा भयो होला नि त होइन, त्यो कहिले परिकल्पना हुन्छ कि हुँदैन अथवा त्यो तुलना गर्दाखेरि केही फरक पाउनुहुन्थ्यो?
त्यो भएर मलाई मेरो गाउँ प्यारो छैन, मलाई मेरो बचपन प्यारो छैन क्या। के थियो र मलाई त्यति बेला गुमाउनु पर्ने जस्तो पनि लाग्छ।
तपाईँले एउटा पाठशाला र जीवनशाला भनेर पनि दुईटा टर्महरू केही आफूले त्यसरी पनि हेरिराख्नु भएको छ होइन, जीवनशाला भनौँ न, त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ आफ्ना अनुभवका आधारमा?
यो त एकदम दार्शनिक क्वेसन भयो।
नमस्ते, द म्यासेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मुकेश। मेरो हातमा अहिले तपाईँहरू देखिराख्नु भएको छ स्वस्पर्श भन्ने पुस्तक छ। यो पुस्तक डाक्टर नवराज केसीले लेख्नु भएको हो। यो किताबको अन्तिमतिर एकजना अस्मिता बादी भन्नेको कथा लेखिएको छ। त्यो कथामा केन्द्रित रहेर आज हामी कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा अस्मिता बादी हुनुहुन्छ। अस्मिताजीसँग आज हामी उहाँका अतीतका कुरा गर्नेछौँ, उहाँसँग भएका विभेदका कुरा गर्नेछौँ। उहाँले विद्यालय कालदेखि अहिले होइन काठमाडौँका उपत्यकाभित्र रहेर एउटा साहित्यिक क्षेत्रमा कविका रूपमा काम गरिराख्दासम्मका कुराहरूलाई कोट्याउने प्रयास गर्नेछौँ र डाक्टर केसीसँग कसरी उहाँको भेटघाट भयो, उहाँले कथा छनौट गर्दाखेरि कसरी उहाँ सम्पर्कमा आउनुभयो, यी लगायतका कुराहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
बादी समुदाय भनेर भनौँ न अहिले पनि हाम्रो जेनेरेसन होइन त्यति खासै परिचय राख्दैन अथवा भनौँ न उहाँहरूलाई थाहा छैन। यो थाहा नहुनु कस्तो लाग्छ, के हो जस्तो लाग्छ, त्यहाँबाट सुरु गरौँ न।
के भयो भने त अब बादी समुदायको विषयमा धेरैलाई थाहा छैन। त्यो भन्नुको अर्थ कति कुरा हामीलाई पनि थाहा हुँदैन। जस्तो मैले पनि तामाङको थुप्रै थरहरू पछि मात्र सुनेको काठमाडौँ आइसकेपछि। त्यो चाहिँ एउटा मलाई लागेको चाहिँ एउटा भूगोलको कारणले होला। जस्तो अधिकांश बादी समुदाय सुदूरपश्चिम र कर्णाली क्षेत्रमा बढी छ के। अब अहिले अहिले काठमाडौँमा आउने, काठमाडौँमा हुने भन्ने भएर अलिकति यो भूगोललाई थाहा नभएको हुनसक्छ। तर हामी जहाँ बस्छौँ जहाँ छौँ त्यहाँ चाहिँ थाहा नहुने भन्ने कुरा चाहिँ अलि जति हुनुपर्थ्यो। जस्तो ब्राह्मण भन्ने बित्तिकै सबैलाई थाहा हुन्छ, बादी भनेको ओहो बादी भनेको के हो। जस्तो मैले भोग्दाखेरि चाहिँ म्याक्सिमम् मेरो नाम चाहिँ अस्मिता बाडी भनेर प्रोनाउन्स हुन्छ कि कलेजहरूतिर या त विभिन्न ठाउँहरूमा। त्यो भनेको चाहिँ उहाँहरूलाई थाहा छैन भन्ने हो। यसको मतलब हामी छँदै छैन भन्ने चाहिँ होइन, तर सीमित ठाउँमा छौँ। जसरी यहाँसम्म पुग्नलाई चाहिँ जस हामी नपुगेको कारण, पुग्न नसकिएको कारण थाहा नभएको होला जस्तो लाग्छ।
अब जस्तै यो भन्दै गर्दाखेरि अब जसरी साहित्य, सङ्गीत, सिनेमाहरूले बादी समुदाय जसरी भनौँ न कथित यौन कर्मीका रूपमा चिनाइराखेको हुन्छ।
होइन? अब यसमा पनि अस्ति तपाईँले प्रोजेक्ट कुराको कन्टेन्टमा लिएर पनि तपाईँले केही कुराहरू आपत्ति जनाउनु भएको थियो। यो चिनाउने कुरामा पनि साहित्य लेख्नेहरूले होइन अथवा सिर्जना गर्नेहरूले जसरी चिनाइरहेको छ, चिन्ने जमातले पनि कसरी चिनिरहेको छ भन्ने विषयमा तपाईँलाई कस्तो लाग्छ?
के हो भन्दाखेरि जस्तो प्रोजेक्ट कुराको कुरा गर्नुभयो, साहित्यमा कसले कसरी कसलाई लेख्ने भन्ने कुरा पनि गर्नुभयो। म त्योभन्दा पहिला चाहिँ विशेष गरेर बादी समुदायको हो त भनेर चिनाउन चाहन्छु कि जस्तो तपाईँले भन्नुभयो यौनकर्मी भनेर भन्नुभयो, भनिरहेका छन्
भनिरहेका अथवा अधिकांशले त्यसरी
बुझेँ मैले। जस त्यसरी बुझेर, किनभने अहिले हामीलाई जसरी पोर्ट्रे गरेको छ नि त त्यो त्यसमा चाहिँ त्यसरी सर्टेन पर्सेन्ट एउटा सीमित सङ्ख्यालाई लिएर त्यसरी समग्र समुदायलाई पोर्ट्रे गर्यो र अब कसैलाई पनि केही थाहा छैन अनि ओ यो त यस्तो पो रहेछ त, जसरी जसले जसरी देखाउन चाह्यो त्यसरी देखाइदियो, अनि हामीले बुझ्ने मान्छेले के बुझ्ने, ओहो यस्तो पो रहेछ भन्ने हिसाबले चाहिँ त्यसरी नै यौनकर्मीको रूपमा बुझेको देखिन्छ। तर त्यस्तो होइन। के हो भन्दाखेरि जस्तो वादी किन भनेको भने चाहिँ वाद्यवादनसँग सम्बन्धित अथवा वादक वाद्यकार भनिन्थ्यो सुरु सुरुमा, वादक अनि वाद्यकार हुँदै हुँदै वादीसम्म वादी भन्न थालिएको हो। त्यो विशेष गरेर वादी समुदायले चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू बनाउने काम गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ। सुरुवातदेखि नै त्यसरी गर्दै आउनुभएको थियो। अब लिच्छवीकालीन दुई तिनवटा इतिहासहरू छ लिखित चाहिँ, अब त्यो ठ्याक्कै कुन हो कुन होइन भन्ने कुरा चाहिँ एकचोटि भेरिफाई नै गर्नुपर्छ होला। तर मैले थाहा पाएको चाहिँ भारतको बिहारबाट नेपाल विभिन्न त्यो 22 24 राज्यहरू हुँदाखेरि उनीहरू सँगसँगै त्यहाँ युद्ध हुँदाखेरि भागेर जो राजाहरू नेपालमा आएर राजा बने उनीहरू सँगसँगै उनीहरूले आफ्नो मनोरञ्जनका लागि, किनभने एकदम सक्षम गाउने नाच्ने मनोरञ्जनसँग सम्बन्धित समुदाय हो बादी समुदाय चाहिँ। अनि त्यसरी बादी समुदाय अब जसरी अब राज्यहरू विस्थापित भए, राजाहरू विस्थापित भए, विस्थापित त भन्न मिल्दैन तर उहाँहरू जसरी त्यो जुन उहाँहरू हराउने क्रममा चाहिँ राज्य फेरि एकीकरण त भन्दिनँ, जस त्यो हुने बेलामा चाहिँ बादी समुदायहरू चाहिँ विस्थापित भयो कि, किनभने त्यति बेला के भयो भने अब बादी समुदाय राजाहरूको अथवा जो बडे के भन्छ ठुला बडाको घरमा, शासकहरूको घरमा उनीहरू चाहिँ सम्मानित भएर सम्मानित जीवन बिताइरहेका थिए कि। अनि त्यसो हुँदाखेरि चाहिँ पछि त त्यो रहेनन्। त्यो नरहिसकेपछि चाहिँ उनीहरू चाहिँ वास्तवमा विस्थापित भयो। उनीहरूले त्यति बेला जग्गा, उनीहरूसँग त्यो जग्गा अब अहिले पो जग्गा पुँजीको रूपमा लिइन्छ नि त, अब त्यति बेला त त्यस्तो थिएन होला, अथवा भए पनि सीमित मान्छेहरूसँग मात्र थियो होला बादी समुदाय। अब भोलिको कुरा हामीले त्यो त्यति बेला नसोचेको पनि हुनसक्छ, मेबी अब जे पनि हुनसक्छ, अथवा त्यो राख्नै नदिएको हो कि भन्ने त्यतापट्टि पनि जानुपर्छ। तर जग्गा जमिन नभएपछि विस्थापित भयो। अनि विस्थापित भइसकेपछि दुईवटा जस्तो 1910को मुलुकी ऐनले कानुन बनाइसके, त्यो कानुन बनाइसकेपछि सबैभन्दा पिँधमा बादी समुदायलाई राख्यो, अछुतभित्रको पनि अछुत भन्यो नि त त्यति बेला। अनि इभन अहिले पनि बादी समुदाय चाहिँ दलितभित्रको पनि दलित भनेर चिन्छ क्या समाजले। अनि त्यसो हुँदाखेरि अब नाच्ने गाउने कामहरू छैन, म्युजिकल इन्स्ट्रुमेन्टहरू अहिलेको आधुनिकीकरणले गर्दाखेरि त्यो पनि धेरै छैन। माटोको भाँडा पहिले जस्तो बिक्दैन, अर्को काम चाहिँ माटोको भाँडाहरू बनाउने पनि हो। अनि त्यसो हुँदाखेरि चाहिँ विस्थापित भइसकेपछि अब के गर्ने, बाँच्नु त पर्यो, केही श्रम गर्ने चल्दैन, चल्दैन, अछुत हो नि त होइन। इभन म अछुत हो तर म तपाईँको घरमा गएर भाँडा माझ्न सक्दिनँ नि त, किनभने तपाईँको चुलोमा चुलो छाड्नुहोस्, आँगनमा जाने अनुमति पनि छैन नि त। त्यसले गर्दा मेरो श्रम पनि बिकेन, मैले अरू मसँग अरू केही मसँग जग्गा जमिन छैन भनेपछि मैले के गर्ने, बाँच्नु त पर्यो। त्यो पनि अब जसरी अहिले हामीलाई वेश्यावृत्ति अथवा प्रस्टिट्युसनतिर के भन्छ राखेर हेरिन्छ, त्यो पनि कसरी अब सहरतिर चाहिँ त्यो गर्ने अप्सन पनि छ, गाउँमा त छैन। जहाँ म हुर्केँ त्यसो छैन भनेको म आफूले आफूलाई म चाहिँ सत्य म चाहिँ भनेर छुट्याउन खोजेको होइन, तर त्यो पनि एक खालको प्रिभिलेज जस्तो लाग्छ कि मलाई अहिले यसो बुझ्दाखेरि। अब पहाडमा हुर्किँदाखेरि एउटा घर यहाँ डाँडामा हुन्छ, एउटा अर्को डाँडामा हुन्छ, त्यो अलिक सम्भव भएन जस्तो लाग्छ। अनि जति अब तल तराईतिर झर्दै गर्दाखेरि चाहिँ सर्टेन बादी समुदायको महिलाहरूले चाहिँ बाँच्न त पर्यो, पेट त भर्नु पर्यो, मेन कुरा चाहिँ भोकै लडाइँ त हो नि। त्यसले गर्दाखेरि उहाँहरूले मैले हिजो मात्र एउटा कतै पढिरहेको थिएँ, बादी समुदायको कतै कन्टेन्ट हेरिरहेको थिएँ, बादी समुदायको समग्र बादी समुदायको 5% जति महिलाहरूले चाहिँ अहिले पनि यौन व्यवसाय गर्नु हुँदो रहेछ के। अनि त्यो भनेको अहिले पनि राज्यले उहाँहरूमाथि लादेको, हामीहरूमाथि लादेको हिंसा हो के। तर अहिले जति पनि चलचित्रहरू बने, जति पनि कथाहरू लेखिए, सिनेमा, उपन्यासहरू लेखिए, त्यसले चाहिँ बादी समुदायलाई चाहिँ एउटा मात्रै पार्ट उठायो कि। जस्तो जनयुद्धको बेलामा अहिले पनि कति धेरैजना बादी समुदायको युवाहरू बेपत्ता हुनुहुन्छ कि, लास पनि भेटाएको छैन, अब भेट्छ कि भेट्दैन आश पनि छैन, राज्य त्योप्रति चासो पनि देखाइरहेको छैन। कतिजना शहीद भए होइन, इभन नालापानीको लडाइँमा नै एकजना महिलाको नाम आउँछ क्या पढ्दाखेरि, अनि त्यो पनि त इतिहास हो नि त। त्यसलाई चाहिँ हामी सर्लक्क छोडेर अथवा स्किप गरेर चाहिँ मलाई के चाहिरहेछ त्यो मात्रै लिइरहेको छु कि मैले। अनि त्यसो हुँदाखेरि पहिलो कुरा बादी भनेको मान्छेहरूले चिनेकै छैन। दोस्रो कुरा चाहिँ चिन्ने बित्तिकै ओहो यो चाहिँ सेक्स वर्कर कम्युनिटीबाट आउँछ भनेर त्यतापट्टि जोडियो के। त्यो चाहिँ
तपाईँले अस्ति लेखे कान्तिपुरको आर्टिकलमा पनि कथा कसले लेख्छ, कसको लेख्छ होइन, किन लेख्छ भन्ने प्रसङ्ग पनि उठाउनु भएको थियो। अब यो तपाईँहरूको समुदायबाट भनौँ न, अब त्यतिखेर तपाईँले जाजरकोटमा होइन स्कुल जाँदाखेरि तपाईँ आफ्नो समुदायबाट एक मात्रै महिला विद्यार्थी हुनुहुन्थ्यो भनेर नवराज केसीले लेख्नु भएको छ होइन। त्यतिखेर म अब बाल्यकालमा जाउँ त, कसरी त्यो स्कुलभित्रको जस्तै तपाईँको यहाँ विभेद होइन, तपाईँहरूले भोग्नु परेको त्यो पीडाको पनि कुरा उठेको छ। त्यतिखेर आफूले त्यो विद्यार्थी बाल्यकाल हुँदै गर्दाखेरि त्यतिखेरको मानसपटलमा कस्तो प्रभाव परिरहेको हुन्थ्यो अथवा त्यसको त असर बताइदिन सक्नुहुन्छ अहिले?
यस्तो छ, बाल्यकालमा म तपाईँलाई एउटा अर्को कुरा पनि सुनाउँछु, जस्तो मेरो अनुभवको। म जाजरकोटको कुसे गाउँपालिका, अहिले कुसे गाउँपालिका छ, पहिला पचारो गाविस कति कति थियो। म एकदम सानो हुँदाखेरि नै, सानो त जस्ट मलाई याद छ, त्यो विविध तरिकाले त्यो सबै कुरा दिमागमा छ कि अहिले पनि। स्कुल जान चाहिँ स्कुल अब पढिहाल्नु भयो, त्यो हिसाबले चाहिँ स्कुलमा अरू सबै पिरियडमा त होइन, तर एकजना सर हुनुहुन्थ्यो कि, म अहिले पनि हुनुहुन्छ उहाँ। मैले यो पढिसकेपछि मलाई फेरि याद आयो, ओहो यो सर हुनुहुन्छ कि हुनुहुन्न होला भन्ने हिसाबले खोजेको। अनि उहाँ त्यही सप्तरीतिरबाट सरुवा भएर जानुभएको थियो कि सरकारी स्कुलमा। अब त्यति बेला हाम्रो गाउँमा चाहिँ कस्तो हुन्थ्यो भने, अब बजार त होइन, गाउँमा गाउँ हो, अब त्यहाँ गएर उहाँको चाहिँ त्यहाँ परेको रहेछ। अनि त्यहाँ बस्दाखेरि चाहिँ डेरामा बस्ने, अनि विद्यार्थीहरूले चाहिँ आफ्नो घरमा के के फल्छ क्या, त्यो आफ्नो आफूसँग के छ त्यो चाहिँ सरलाई लिएर दिने। अनि त्यसरी चाहिँ त्यो सरले चाहिँ आफ्नो गुजारा चलाउनुहुन्थ्यो कि। अनि टाढा आउनुपर्ने नि त सामानहरू लिन, 2-3 दिनको बाटो। त्यति बेला त गाडी साडी पनि हामीलाई थाहा थिएन, गाडी पनि पुगेको छैन, अहिले त बल्ल बल्ल पुग्दैछ। अनि गाडी भन्ने पनि हुन्छ है भन्ने चाहिँ थाहा थिएन त्यति बेला। अनि त्यस्तो बेलामा चाहिँ त्यो सरहरूलाई आफ्नो घरमा भएको के के खानेकुराहरू लिएर म चाहिँ यस्तो धेरै पढ्न मन लाग्ने, मलाई चाहिँ स्कुल जान एकदम रहर लाग्ने। तर मेरो आमाहरूले चाहिँ सकेसम्म नपठाउने भन्ने थियो कि। तर मेरो बाबा चाहिँ एकदम धेरै प्रोग्रेसिभ हुनुहुन्थ्यो अहिले जस्तो लाग्छ कि त्यति बेला चाहिँ। अब मेरो अहिले म जसरी बोल्छु, मसँग जे छ त्यो चाहिँ मेरो बाबाबाट आएको जस्तो लाग्छ। अनि उहाँले चाहिँ मलाई एक दिन लगेर छोडिदिनु भयो क्या स्कुलमा। मैले जिद्दी गर्थेँ, म स्कुल जान्छु स्कुल जान्छु भनेर, किनभने मेरो सँगसँगै गाई चराउन जाने साथीहरू चाहिँ गइरहेको थिए अनि म चाहिँ गइरहेको थिइनँ। अनि एउटा कारण, एउटै मात्रै कारण चाहिँ जातले गर्दा त्यो मलाई चाहिँ मेरो मम्मीको लागि चाहिँ के, मेरो मम्मीलाई चाहिँ के डर रहेछ भने मैले जे भोगेँ यसले पनि भोग्नुपर्छ भन्ने भयो कि। त्यसले गर्दाखेरि मेरो आमाको दिमाग चाहिँ होइन त्यो के हुन्छ र अब यसलाई चाहिँ पढाउने भन्दा पनि त्यो जुन ट्रमा हुन्छ नि त्यहाँबाट चाहिँ निकालौँ भन्ने तरिकाले सोच्नुहुन्थ्यो होला जस्तो लाग्छ। यो मेरो मैले सोचेको मात्रै हो, तर मैले कहिले सोधिनँ। अनि पछि बाबाले चाहिँ मलाई एक दिन स्कुल पुऱ्याउनु भयो। अनि मलाई चाहिँ स्कुल जान एकदम रहर लाग्थ्यो सबैजना गएको देखेर। कस्तो थियो भने मेरो घर फेदमा थियो, डाँडा भयो, डाँडाको टुप्पोमा स्कुल, त्यो म सबभन्दा मुनि घर छ अनि घर अगाडि ठुलो पिपलको रुख थियो कि। अनि त्यहाँ बसेर यसो हेर्दाखेरि सबैजना स्कुल गएको देखिने कि त्यो बाटोबाट। अनि मलाई यति धेरै रहर लाग्ने, जान्न त मन त थियो अनि जान्छु भन्ने भयो। तर स्कुलमा गइसकेपछि चाहिँ म सजिलै स्कुलमा स्वीकार्य भइनँ, किनभने म बादी समुदायबाट थिएँ। बादी समुदायबाट हाम्रो एकजना अङ्कल चाहिँ जानुहुन्थ्यो स्कुल, अनि उहाँको पनि कथा यस्तै छ फेरि। उहाँले चाहिँ केही समयपछि छोड्नुभयो।
त्यही यही जातीय चरम विभेद भएपछि चाहिँ अनि म चाहिँ कन्टिन्यू जान्थेँ कि, तर म
तपाईँलाई त त्यो जाने प्रेरणा भनौँ न के कुराले दिइरहेको थियो?
मलाई चाहिँ ठ्याक्कै यही कुराले मलाई प्रेरणा दियो भन्ने कुरा चाहिँ थाहा छैन त्यो। तर त्यति बेला चाहिँ के थियो भने माओवादी जनयुद्धको त्यो 62-63तिरको कुरा हो क्या यो चाहिँ। अनि मेरो आरनमा, मेरो बाबाले आरन गर्नुहुन्छ, आरनमा चाहिँ त्यो सांस्कृतिक मोर्चाको दिदीहरू बस्नुहुन्थ्यो कि, त्यहीँ खाना पकाउने, अनि माओवादीको त्यहीँ खाना पकाउने, त्यहीँ बस्ने, अनि रमाइलो गर्ने, कार्यक्रम गर्ने, अनि उहाँहरूले बोल्ने होइन। अनि त्यो सुनेपछि म पनि यस्तै हुन्छु भन्ने थियो क्या मलाई। अनि त्यसको लागि चाहिँ म स्कुल जानुपर्छ भन्ने लाग्थ्यो कि। स्कुल गएँ, तर स्कुलमा भनेको जस्तो चाहिँ मैले सहजै चाहिँ म त्यति बेला अब स्कुल थियो, बेन्चहरू केही पनि हुन्थेन। धेरै धेरै मोडे जस्तो लागेको कुरा, जस्तो बेन्चहरू चाहिँ केही पनि हुन्थेन, त्यो भुइँमा बस्नुपर्ने। अनि भुइँमा बसेको ठाउँ चाहिँ सबैजना भुइँमा बस्ने हो। अनि म चाहिँ एउटा कुनामा बस्थेँ। अनि लाली बजार हेर्नुभएको छ, अनि त्यसको पिँधमा जुन एउटा दृश्य छ नि, महारानी, त्यो बेलामा चाहिँ मलाई एकदम धेरै त्यो हुन्छ नि टच भएको थियो क्या।
महारानी,
अनि त्यो एकदम छेउमा बस्ने, अनि फर्किने बित्तिकै चाहिँ सरहरूले चाहिँ एडमिसन त भन्दा नि अब आउने दिने अनुमति दिइसकेपछि चाहिँ के भन्नुभएको थियो भने आउनु चाहिँ आउनु, बस्नु चाहिँ बस्नु, तर आफू बसेको ठाउँ चाहिँ चोख्याएर जानु भनेर भन्नुहुन्थ्यो कि। त्यो चोख्याउने भनेको चाहिँ आफू बसेको ठाउँ चाहिँ गोबरले लिपेर जानु है भनेर भन्नुहुन्थ्यो। म रेडी थिएँ, म गर्थेँ, एभ्री डे त्यही गर्थेँ। तर एउटा सरको इन्ट्री भयो, अनि उहाँ आइसकेपछि चाहिँ मलाई अलिक झन् धेरै सकस पऱ्यो कि।
अनि यो म प्रति यो विभेद भइरहेछ भन्ने त्यतिखेर केही त्यस्तो महसुस हुन्थ्यो?
अँ, मलाई महसुस हुन्थ्यो, मलाई थाहा थियो। मलाई कहिलेदेखि थाहा भयो भने जस्तो मलाई किन म धेरै क्वेसन गर्थेँ, मैले जातले गर्दाखेरि चाहिँ यो भोगिरहेको छु भन्ने चाहिँ अलि ढिलो रियलाइज भयो। तर त्यति बेला चाहिँ मलाई फिल हुन्थ्यो म माथि अन्याय भइरहेछ भन्ने, तर किन चाहिँ मलाई एकदम धेरै त्यो खट्किन्थ्यो कि। घर आएर सोध्यो भने मेरो आमा रुन्थ्यो मात्र कि। बाबासँग त बोल्ने त्यति धेरै आँट हुन्थेन, बाबासँग कमै बोल्थेँ। अनि मेरो अङ्कल हुनुहुन्थ्यो, मेरो बाबाको भाइ, अनि उहाँलाई सोध्थेँ म किन भनेर, जिन पनि हो, उहाँ चाहिँ जनयुद्धतिर अलि नजिक भएको, जिन पनि हो, चुपचाप लाएर स्कुल जाने, त्यहाँ एक दिन घर बसेको देख्न नपरोस् भने। जस उहाँले चाहिँ मलाई आफ्नो त्यो हुन्छ नि मलाई बुझाउने कोसिस चाहिँ गर्नु भएन, तर मलाई डरले भए पनि मलाई स्कुल चाहिँ पठाइरहनु भयो कि। अनि पछि त्यसको सर्टेन टाइम पछि चाहिँ साथीहरूले भन्न थाले, अनि त्यसपछि स्कुलको टिचरहरूले पनि भन्न थालेपछि हो म बादी हो, अनि मेरो जात चाहिँ सानो रहेछ, त्यही भएर रहेछ भन्ने चाहिँ मैले थाहा पाइसकेको थिएँ कि।
अब अहिले भनौँ न पढेर यो अवस्थामा पुगिसक्दाखेरि होइन, जसरी आफ्ना इस्युहरू अथवा भनौँ न आफ्ना समस्या अथवा जुन हिसाबले उठाउनुहुन्छ होइन, अथवा इतिहासलाई कोट्याउने काम होस् होइन, अथवा लेखिएका रचनाहरूमाथि अथवा भनौँ न एउटा प्रश्न गर्ने त्यो अवसर दियो त्यो शिक्षाले, अहिले त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो क्षमता होइन, अथवा अहिलेसम्म तपाईँले त्यो निरन्तरताको कारणले अहिले आफ्नो समुदायको मुद्दा आफैले उठाउन पाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
यस्तो रहेछ, मलाई दुईवटा कुरा अहिले रियलाइज हुँदैछ। त्यति बेला चाहिँ पढ्यो भने सबै कुरा हुन्छ जस्तो लाग्थ्यो कि। त्यो पढ्ने भनेको एकाडेमिकतिर, त्यो जुन हाम्रो औपचारिक शिक्षा छ त्यसको कुरा गर्दाखेरि चाहिँ ओहो म पढ्यो भने त मलाई कसैले पनि हेप्दैन होला, म पढ्यो भने त मलाई कसैले पनि अहिले जसरी मलाई हेपिरहेछन् अथवा मलाई सानो ठान्छन् त्यस्तो ठान्दैनन् होला भन्ने लाग्थ्यो। त्यो चाहिँ होइन रहेछ। एकाडेमिक नेपालको औपचारिक शिक्षाले कतै पनि पुऱ्याउँदैन रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले रियलाइज हुन्छ। तर जसरी हामीले मेरो अनुभव अहिले म जति पनि बोल्छु, जति पनि लेख्छु अथवा जसरी पनि म बाहिर प्रस्तुत हुन्छु, त्यो सबै मेरो अनुभवको आधारमा हो कि। मैले जे भोगेँ त्यो मैले भोगेँ, त्यो मैले भनिरहनुको एउटा मात्रै कारण के छ भने मलाई हिजो के के भयो भन्ने कुरा मैले जबसम्म समाजलाई भन्दिनँ तबसम्म चाहिँ समाजले मेरो इतिहास कसरी बुझ्ने होइन, एउटा कुरा। अनि त्यो मैले हिजोको त्यो मैले भोगेको कुरा त अहिले कसै न कसैले त मलाई क्षतिपूर्ति त दिनु पर्यो नि त। हिजोको दिनमा मैले जातको आधारले मैले क्लासभित्र छिर्न पाएन, अहिले त मलाई कसैले न कसैले ओहो तैँले हिजो यो दुःख भोगेको थिइस्, त आज यो सम्मान तैँले डिजर्भ गर्छस् त भन्नुपर्छ नि त जस्तो लाग्छ है। मलाई चाहिँ त्यो लाग्छ, हुनु पनि हो। अनि त्यो हुँदाखेरि चाहिँ अहिले म जति पनि बोलिरहेको छु त्यो चाहिँ मेरो एकाडेमिक अथवा औपचारिक शिक्षाभन्दा पनि हो, त्यसले अक्षर चिन्न मद्दत गर्यो। अक्षर चिनेर म बाहिरको किताबहरू पढ्न सक्छु अथवा समाजलाई अलिकति क्रिटिकली भए पनि बुझ्न सक्छु। एउटा हिसाबले अक्षर चिनाइदियो, त्यसमा खुसी छु। तर यसो समाजमा हेर्छु, घुलमिल हुन्छु अथवा मान्छेहरूसँग सङ्गत गर्छु। औपचारिक शिक्षाले मात्रै केही पनि हुँदैन रहेछ जबसम्म हामीले समाज बुझ्ने ट्राई गर्दैनौँ। समाज चाहिँ अब जस्तो मेरो उदाहरणको लागि अब कोही एकजना मान्छे छ जो चाहिँ पिएचडी होल्डर हो, अनि अर्को चाहिँ मेरो बाबा हुनुहुन्छ जसले चाहिँ अक्षर पनि चिन्नुहुन्न, तर समाजलाई बुझ्ने तरिका दुवैजनाको फरक छ कि। जस्तो नेपाली समाज, कर्णालीको जाजरकोटको समाजको बारेमा मेरो बाबालाई धेरै थाहा छ नि त, उसलाई चाहिँ अब होला औपचारिक ज्ञान, तर त्यसले चाहिँ हामी बाँच्दाखेरि सहज गर्दैन रहेछ भन्ने लाग्छ।
जस्तै तपाईँले औपचारिकको कुरा गर्दाखेरि मलाई त्यति दिएन पनि भन्नुभयो होइन, अनि यही पुस्तकभित्रको कुरालाई निहाल्दाखेरि चाहिँ गाउँमा प्रेम पत्रहरू आउँदाखेरि त्यो पढ्ने प्रसङ्ग पनि छ, अनि त्यसले चाहिँ तपाईँको साहित्यिक रुचि पनि अलिक बढाएको भन्ने प्रसङ्ग पनि जोडिएको छ। र अहिले कवि हुँदै गर्दाखेरि होइन, त्यो कविता मार्फत पनि बिम्ब प्रतिबिम्ब प्रयोग गरेर होइन, एउटा त्यो भनौँ न, एकातर्फ कविताले मनोरञ्जन त देला, तर पनि त्यसले सन्देश दिइरहेको हुन्छ नि त होइन। त्यो साहित्यिक यात्रालाई पनि अलि जोडौँ न, कतिखेर चाहिँ साहित्यसँग घुलमिल हुन थाल्नुभयो?
यस्तो छ, मेरो साहित्यसँग त्यो प्रेमपत्रको कुरा तपाईँले थाहा पाइहाल्नुभयो कसरी पनि हो भनेर एउटा चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भने म झन्डै 70को दशक त्यो 10 वर्ष चाहिँ म एकदम धेरै बोल्ने, साथीहरूसँग घुलमिल गर्ने, चिनजान गर्ने खालको स्वभावलाई चाहिँ म हाबी हुन दिँदैछु कि, नत्र भने एकदम त्यो कसो भयो भने सानो हुँदादेखि नै अब मेरो नजिकको मिल्ने साथी कोही पनि भएन because of my caste. त्योसँग नलाग है, त्योसँग मलाई यस एउटा घटना के याद छ भने मेरो एकजना मिल्ने साथी थियो, अनि मसँग ऊ जहिले पनि आउने खेल्ने, अनि त्यो एक दिन मैले थाहा पाएँ कि मेरो कारणले उसले दिनदिनै पिटाइ खान्छ भनेर, फेरि त्योसँग गइस्, फेरि त्योसँग गइस् भन्ने हिसाबले त्यो भनेको मेरो कास्ट हो कि। अनि त्यसपछि चाहिँ मैले आफैले आफैलाई आइसोलेसनमा राखेँ कि म कसैसँग बोलिनँ, कसैसँग घुलमिल भइनँ, कसैसँग हत्तपत्त चिनजान गरेन। पछिसम्म पनि म एकदम धेरै त्यो कस्तो भन्ने इन्ट्रोभर्ट भन्दा रहेछन् अहिले चाहिँ, सकेसम्म म एक्लै रमाउने खालको बच्चा भएँ। अनि तर एक्लै त छु, तर मलाई त केही न केही कुरा त भन्नु छ कसैले न कसैलाई। अब आमाहरूसँग भन्ने त्यति धेरै समय हुँदैन रहेछ क्या त्यो बेलामा। अनि
आफ्नो कार्य व्यस्तताका कारण।
खाना खायो, खाना खाने समयभन्दा अरू बेलामा मलाई चाहिँ धेरै त्यो समय बिताएको याद छैन कि मलाई। अहिले पनि गाउँमा गयो भने आमा एक ठाउँमा, म अर्को ठाउँमा भइरहेको हुन्छौँ कि। अनि त्यो भएपछि म नितान्त एक्लो हुन थालेपछि कोही न कोही त सहारा चाहियो भन्ने जस्तो लागेर अनि मैले चाहिँ त्यति बेलादेखि नै जे जे मनमा कुरा आउँछ त्यो चाहिँ लेख्न थालेको खासमा।
अनि पढ्न चाहिँ कहिले थाल्नुभयो? के पढ्नु भएको थियो? पहिलो कृति थाहा छ त्यस्तो केही साहित्यिक?
मलाई यस्तो हुन्थ्यो, पढ्न चाहिँ मलाई रुचि लाग्थ्यो। अब जाजरकोटमा हुँदाखेरि चाहिँ अब त्यस्तो धेरै पढ्ने प्रिभिलेज पाइएन भनेको म एक कक्षामा पढ्ने बेलामा म 5-6 तिरको नेपाली कथाहरू पढ्थेँ क्या, आफ्नो किताब पढेर, त्योभन्दा अर्को पढेर, अर्को पढेर, अर्को पढेर नेपालीको कथाहरू। अनि मलाई 3मा पढ्ने बेलामा 9 क्लासको शिशिर र वसन्त, 9 क्लासमा शिशिर र वसन्त भन्ने कथा थियो, त्यो चाहिँ मेरो अङ्कलको हो। अनि उहाँको ह्यान्डराइटिङ एक के भन्छ एक पेज ह्यान्डराइटिङ लेखिदिएर उहाँको होमवर्क, अनि मैले उहाँको किताब मागेर पढाएको थिएँ कि। अनि जस्ट पढ्नलाई त अलिक ठुलो भइसकेपछि मैले 6 क्लासतिर पुगेपछि हामी त्यति बेला म सुर्खेत आइसकेको थिएँ। अनि मेरो स्कुलमा लाइब्रेरी त थिएन, अनि मेरो फुपूको घरमा, यो सुनेपछि ए पख भन्नुहुन्छ होला, अनि मेरो फुपूको घर र मेरो घर नजिक नजिकै हो। अनि फुपू र फुपू हो, तर हामी दुवैले एकले अर्कालाई नामले बोलाउने। अनि उसको घरमा गएको, के भन्छ बुकमा बुकहरू टन्नै रहेछन् कि, यसो हेरेको कति धेरै बुक छ जस्तो भयो। अनि एउटा बुक यस्तो चोरेर होइन आफ्नो झोलामा राखेर घर पुगेर पढेको। अनि त्यो किताब चाहिँ बसन्ती भन्ने थियो कि, डायमन्ड शमशेरले लेखेको त्यो थियो। मैले 6 क्लासमा पढ्ने बेला पढेको बाहिरको कृति। अनि त्यसपछि चाहिँ मैले रिपिटेडली पढेको भनेको त्यो बजारमा त्यति बेला, त्यसपछि चाहिँ केही सर्टेन टाइमपछि चाहिँ त्यो सत्य तथ्य घटना भन्ने आउँथ्यो कि, त्यो क्राइमसँग रिलेटेड।
त्यस्तो त्यस्तो म्यागजिनहरू चाहिँ पढ्थेँ।
सुर्खेतबाट तपाईँ काठमाडौँ ठुलो मान्छे बन्ने भनेर आएको कुरा पनि तपाईँको धेरै कथाहरू डाक्टर केसीको किताबबाट म सापटी लिँदैछु, किनभने त्योभन्दा अगाडि तपाईँको अन्तर्वार्ता पनि देखिएन, भेटिएन होइन। अनि यो पढ्दाखेरि चाहिँ डाक्टर केसीले एउटा राम्रो अवसर दिनुभयो होइन, पात्रसँग प्रत्यक्ष संवाद गर्न पाउनु धेरै कम सम्भावना हुन्छ। काठमाडौँ ठुलो बन्ने सपना बोकेर आउनुभएको थियो, के थियो त्यस्तो सपना?
मलाई त्यति बेला दुईवटा कुरा थियो। एउटा चाहिँ मलाई लेखकै बन्नु थियो कि त्यति बेलादेखि नै म राइटर नै हुन्छु भन्ने थियो कि।
किन?
थाहा छैन त्यति बेला किन, तर पछिसम्म पनि मलाई राइटर हुनु मन थियो। अहिले पनि मलाई त्यहीसम्म त्यस्तो चेन्ज छैन। अनि तर काठमाडौँ आउने बेलामा चाहिँ म चाहिँ एकदम धेरै रेडियो सुन्ने, अनि त्यति बेला अच्युत घिमिरेको प्रोग्रामहरू धेरै आउँथ्यो नि त। अनि त्यसको आवाज यस्तो मनपर्ने अच्युत दाईको होइन अहिलेसम्म। अनि त्यो दुईजना मान्छेबाट चाहिँ म एकदम धेरै इन्सपायर थिएँ कि नवराज लम्साल र अच्युतबाट। अनि उनीहरू दुईजना अच्युतको चाहिँ उनीहरूको प्रोग्राम म पनि यस्तै बोल्ने हुन्छु। अनि त्यो हुनलाई चाहिँ काठमाडौँ जानुपर्छ होला जस्तो लाग्थ्यो कि। अनि त्यही दुइटा सपनाले मलाई काठमाडौँसम्म आउनलाई प्रेरणा दियो भन्ने जस्तो लाग्छ अहिले यसो सम्झिँदाखेरि। नत्र अनि अर्को चाहिँ मलाई काठमाडौँ हेर्न मन थियो कि। अनि म हुर्केको त एकदम धेरै पाखो थियो नि त, भिर पाखा जस्तो ठाउँ थियो। अनि पछि सुर्खेत झरेँ, सुर्खेत त अलिकति भए पनि हो जाजरकोटको तुलनामा यहाँ त यत्रो घरहरू छ, झन् काठमाडौँ कस्तो होला भन्ने जस्तो पनि थियो कि।
विकसित तुलनामा विकसित।
अनि त्यति बेला भर्खर भर्खर कोक खाने चलन आएको थियो कि, बट त्यो सुर्खेत हुँदा मैले कहिले पनि त्यो टेस्ट गर्न पाएको थिएन। थुप्रै कारणहरू छन् होइन, आर्थिक हैसियतदेखि लिएर सबै कुरा आउँछ। अनि मलाई चाहिँ त्यो के सपना देख्थेँ भने म, अनि काठमाडौँ चाहिँ पुरा सिमेन्टेड होला, कतै पनि माटो छैन, सिमेन्ट मात्र छ, अनि एभ्रिवेयर चाहिँ त्यो कोकहरू हुन्छ, अनि त्यो खान पाइन्छ होला। त्यस्तो त्यस्तो डे ड्रिमिङ गर्थेँ क्या म। अनि होइन म त काठमाडौँ हेर्छु हेर्छु भन्ने लाग्थ्यो क्या। अनि त्यसपछि त्यो चाहिँ सुरुको बेलामा काठमाडौँको सपना देख्दाखेरि हो। अनि त्यसपछि केही समयपछि होइन काठमाडौँ पनि एउटा सहर हो भन्ने भएपछि चाहिँ, तर मेरो सपना पुरा गर्नलाई चाहिँ काठमाडौँ जानुपर्छ भन्ने जस्तो मैले कुनै एउटा केही कतै पढेको थिएँ, पढेँ या सुनेँ, अनि त्यसमा चाहिँ दुई केटाकेटी हुन्छ, अनि उनीहरू चाहिँ भागेर काठमाडौँ आएको हुन्छ क्या त्यति बेला पढेको कुनै एउटा किताबमा। अनि काठमाडौँ आएर उनीहरूले आफ्नो सपनाको जिन्दगी बाँचेको हुन्छ। अनि मैले पनि आफूलाई पात्र बनाएको क्या, म पनि गएर काठमाडौँमा सपनाको जिन्दगी बाँच्छु भन्थेँ।
काठमाडौँका कलेजका दिनहरू कस्ता रहे? के कुरा यस यो किताबभित्र पनि छ, म भन्दैन, तपाईँ त्योभन्दा आफै अनुभव सुनाउनु न।
यस्तो काठमाडौँमा कलेजभन्दा म स्कुलदेखि नै काठमाडौँमा आएको हो खासमा। म 13 वर्षको हुँदा काठमाडौँ आइपुगेको हो। अनि 13 वर्ष हुँदाखेरि बाबालाई चाहिँ पठाउन मन थिएन, आमालाई पनि मन थिएन। मैले कुरा राखेकै हो। एउटा कुनै एनजिओ छ, अहिले पनि छ, अनि उसले हो।
परिवारमा एउटै छोरी हो तपाईँ?
अनि उसले चाहिँ पढाउँछ भन्ने कुरा सुनेँ मैले। अनि सुनेपछि चाहिँ म त जान्छु नै भन्ने भयो कि, मेरो जिद्दी, म त जान्छु नै जान्छु भन्ने भयो। अनि बाबाआमालाई त त्यति भरोसा लाग्दैन नि, अब कोसँग जाने कहाँ जाने भन्ने थियो। अनि त्यो नम्बर थियो मसँग, त्यो एकजना दाइ हुनुहुन्थ्यो, त्यो दाइले नम्बर दिनुभएको थियो कि त्यो यो ठाउँमा होस्टेल छ, यो चाहिँ होस्टेलको नम्बर हो। फोन गरेँ, आउनु मिल्छ भनेर, मिल्छ आऊ। त्यसपछि प्यारेन्ट्सलाई पनि लिएर आऊ बोलाउनु भनेर भनेको थियो। त्यसपछि नै त्यसपछि मैले मेरो फुपूलाई पकाएँ, ल हिँड केटी जानुपर्छ भनेर। अनि त्यसपछि उसले अनि ल जाउँ। अनि त्यसपछि हामी दुवैजना काठमाडौँ आयौँ। जस काठमाडौँ आएँ, होस्टेल बसेँ, 9 10 पढेँ। 9 र 10 पढ्दाखेरि चाहिँ म कस्तो कस्तो थिएँ मलाई याद छ। जस्तो मलाई के कुरा याद छ भने एउटा मात्र साथी थियो, म त्यो साथीसँग मात्रै हेलो भन्थेँ, अनि बाँकी चाहिँ म कोहीसँग नि बोल्थेन कि। जाने स्कुल जाने घर आउने, स्कुल जाने घर आउने, त्यति मात्र थियो। त्यसपछि 11 12 पढ्ने बेला चाहिँ अलिक सजिलो भयो, काठमाडौँको भूगोल बुझियो, सानो मान्छेहरू चिनियो भनौँ न। चिनियो इन अ सेन्स के थाहा पाएँ भने उनीहरू पनि मैले जस्तै बाहिरबाट आएर पढिरहेछन् भन्ने भयो नि त। अनि त्यसो भए अलिकति आफ्नो लाग्न थाल्यो। अनि त्यसपछि चाहिँ कथा जुन तपाईँले त्यहाँ पढ्नुभयो त्यो चाहिँ ब्याचलर पढ्ने बेलामा वज्र इन्टरनेसनल भन्ने कलेज छ, उसमा के भन्छ जोरपाटीमा, त्यहाँ पढ्थेँ म। सेकेन्ड इयरतिर थिएँ हुँदाखेरि चाहिँ नथिया भन्ने किताब बजारमा आएको थियो कि।
सरस्वती प्रतीक्षाको।
अनि त्यति बेला म एउटा स्कुलमा पढाउँथेँ पनि। अनि कोठामा बस्ने, बिहान आफ्नो कलेज, दिउँसो स्कुल, गरेर जिन्दगी बित्दै थियो। त्यस्तो सजिलो त होइन, किनभने 10 सकेपछि म त्यहाँबाट निक्लिएँ अनि घर फर्किन मलाई मन थिएन, काम त गर्नु पऱ्यो, बाँच्नु त पऱ्यो भन्ने जस्तो भइसकेको थियो कि। अनि म एसएलसीको लास्ट ब्याच हो, एसएलसी दिएपछि नै म काम गर्न थालेको। अनि सेकेन्ड इयरतिर पढ्ने बेलामा नथिया भन्ने किताब आयो। अनि त्यसपछि काठमाडौँ पोस्टले लेखेको थियो कि बादी समुदायको विषयमा पहिलो उपन्यास भनेर। यस्तो धेरै खुसी लाग्यो मलाई त्यति बेला। अनि मैले त पुरा फोटो खिचेर स्टोरीमा राखेर फेसबुकमै लेखेँ कि बादी समुदायको कथा कसैले पहिलोपल्ट लेख्यो, पढ्न सो त्यो हुन्छ नि एक्साइटेड छु, एकदम धेरै thank you भनेर के त्यो हुन्छ नि ग्रेटिट्युडसहित लेखेँ। अनि मैले त्यो किताब किनेँ। किनिसकेपछि मेरो एकजना केटा साथी थियो कि एकदम मनपर्ने, मिल्ने, अनि उसलाई नै पढ्नमा रुचि लाग्ने, मलाई पनि रुचि लाग्ने। अनि ऊ चाहिँ मोर फोकस चाहिँ आर्टतिर थियो कि स्केच बनाउँथ्यो। अनि अहिले कोरियामा रहेछ। अनि त्यसपछि मनपर्ने साथी थियो, अलिकति धेरै घुलमिल भएको भनौँ न त्यो कलेजभरिमा। अनि किताब किनेँ, किताब किनेपछि हेर्छ मैले किताब किनेँ भने हुन्छ नि त। अनि ल त्यसो भए म पढ्छु नि त, तिमीले भ्याउँदैनौ होला, मलाई त एक दुई दिन लाग्छ, म एक दुई दिनमै पढेर फिर्ता गर्छु नि भन्यो। ठिक छ भन्ने भयो नि त, साथी हो। अनि मैले दिएँ, पढ्यो केटोले। अनि 2-3 दिनमै फिर्ता गराएको थियो। जस लोयल रहेछ भनेको कुरा मान्ने, किताब फर्काइदिने। अनि दिइसकेपछि चाहिँ फिर्ता गर्ने बेलामा चाहिँ उसले मलाई एउटा क्वेसन गरेको थियो। त्यति बेलासम्म त अब समाजशास्त्र पढ्दाखेरि कता कता भने बादी समुदायको विषयमा अलिअलि आइसक्छ क्या, कतै न कतैबाट जोडिन्छ। अनि मैले त यस्तो होला भन्ने सोचेको थिएन। तिमी पनि काठमाडौँमा बस्छौ होइन, अनि तिमी पनि जस काठमाडौँमा एक्लै बसिरहेछौ, तिमीले पनि त त्यस्तै गर्छौ होला नि है, अनि तिमी चाहिँ एक रातको पैसा कति लिने गरेको छौ भनेर सोधेको थियो कि। अनि एकदम मनपर्ने मान्छे थियो, मिल्ने साथी थियो कि कलेजभरिमा, क्लासभरिमा। अनि अहिले सम्झिँदा चाहिँ अहिलेको जस्तो म भए म त्यसलाई त्यतै गाडिदिन्थेँ होला जस्तो लाग्छ क्या, भाइलेन्स। तर त्यति बेला चाहिँ मलाई एकदम धेरै गाह्रो भयो क्या, त्यो ट्रमाबाट निक्लिन मलाई एकदम धेरै गाह्रो भयो। त्यसपछि मैले झन्डै झन्डै कलेजै जान छोडिदिएँ कि। एक्जाम लगभग आउनेवाला थियो सेकेन्ड इयरको, अनि मैले त्यतिकै म ड्रप आउट गरेँ भनौँ न, सर्टेन टाइम गइनँ। त्यसपछि मैले कलेज चेन्ज गर्नु परेको थियो। अनि त्यहाँबाट निस्किनलाई पनि मलाई एकदम धेरै टाइम लाग्यो। अब दुईवटा कुरा हुनसक्छ। एउटा कुरा चाहिँ एउटा मात्र साथी थियो, मिल्ने साथी, अरू धेरै मान्छेहरूसँग त्यस्तो धेरै सम्बन्ध थिएन, इन्ट्रोभर्ट टाइपको मान्छे थिएँ नि त, त्यसले गर्दा पनि धेरै गाह्रो बनायो। अनि अर्को कुरा चाहिँ जुन नथिया भन्ने किताब थियो, एकदम धेरै खुसी भएर लेखेको थिएँ नि त मैले सामाजिक सञ्जालमा यति लामो स्ट्याटस लेखेँ, ओहो ग्रेटिट्युडसहित पुरा धेरै कुरा सोचिरह। अनि त्यसले चाहिँ के भन्यो होला भन्ने भयो। अनि त्यसपछि जब मैले पढेँ, अनि पढिसकेपछि चाहिँ झन् धेरै अर्को कुरा अर्को ढुङ्गाले थिचेको जस्तो भयो क्या मलाई। अनि त्यस्तो थियो प्रसङ्ग
आउन त त्योभन्दा पहिला ऐलानी विवेक ओझाले लेख्नु भएको पनि आएको भयो।
ऐलानी चाहिँ मैले कैलालीको कथा हो।
कैलालीको कथा थियो त्यसमा। अनि सरस्वती पौड्याल चाहिँ दाङको विषयतिरमा चाहिँ उठान गरे।
उहाँले चाहिँ झन्डै झन्डै दाङ र कञ्चनपुर कैलाली दुइटै जोड्नु भएको छ नथियामा। त्यति बेलासम्म मैले ऐलानी पढिसकेको थिएन कि, मलाई ऐलानीको बारेमा थाहा थिएन। थाहा थिएन इन the sense मैले ऐलानीमा त्यो प्रसङ्ग पनि छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। अनि त्यसपछि मात्रै मैले पढेको।
अनि जस्तै अब जीवनमा होइन, अब यो कलेज जीवन, बाल्यकाल जीवन भनेको एकदमै साथी बनाउने उमेर हो नि त होइन। त्यो उमेरमा साथी नभइकन आफ्नो एउटा भनौँ न उमेर बित्नु होइन, अब त्यसमा चाहिँ धेरै पाटाहरू छुट्छन् नि होइन। बाल्यकाल र कलेज जीवन भनेको त विशेष गरी साथीहरू बनाएर नै बित्ने हो नि त। अनि अहिले अब आफ्नो काम गर्ने अनुभवमा होस् होइन, अथवा अहिले त समाज साहित्यिक क्षेत्रमा पनि तपाईँ अलि चहल पहल रूपमा होइन यताउता डुलिराख्नुहुन्छ, अनि अहिले त्यस्तो व्यवहार कस्तो पाउनुहुन्छ?
यस्तो छ, अब अहिले पनि अब साथीहरू पनि साथीहरूबाट अथवा काम गर्ने ठाउँमा अथवा कति ठाउँमा बाहिरतिर गएर आउँछु, बाहिर नै कामले हिँडेर आउँछु नि त। अनि त्यो बेलामा पनि अब केही साथीहरू हुनुहुन्छ जो चाहिँ एकदम धेरै पोजिटिभ एनर्जी दिने खालको भेटिन्छ नि त, सबैजना एउटै त छैन। अनि तर केही चाहिँ अहिले पनि तलदेखि माथिसम्म हेर्ने भेट्टाउँछु म। जस्तो एउटा डक्टर साहब हुनुहुन्थ्यो, डक्टर साहब।
भनेको पिएचडी गरे, इकोनोमिक्समा पिएचडी गरेको। अनि एकदम हामी सबैजनाले चिन्ने मान्छे पनि हो। एउटा कामको सिलसिलामा भ्यालीभन्दा बाहिर जानु परेको थियो उहाँसँग। अनि हेर्नु न अस्मिताजी, अहिले त विभेदै छैन त, तपाईँ र म त सँगै बसेर खाइरहेछौँ नि होइन। त्यो डिनर गरिरहेको थियौँ हामी, साँझको खाना खाइरहेको थियौँ कि। अनि तपाईँ र म त सँगै बसेर खाना खाइरहेछौँ होइन। अब घरमा त अहिले पनि मेरो घरमा मेरो बुढी हजुरआमा हुनुहुन्छ, त्यसले गर्दा अलि अप्ठ्यारो छ। तर हामीले त तपाईँहरूलाई एक्सेप्ट गरिसक्यौँ नि भन्ने खालको कुराहरू पनि आउँछ। उहाँले चाहिँ इकोनोमिक्समा पिएचडी गर्नुभएको हो नि त। अनि हामी यसो सोच्दाखेरि चाहिँ शिक्षित भयो भने चाहिँ हुँदैन होला भनेर सोच्छु। त्यसपछि चाहिँ मलाई त्यो भरोसा लाग्न छोडेको के, औपचारिक शिक्षामा जुन मैले कुरा गरेँ। अनि तर अहिले एक दुईजना साथीहरू हुनुहुन्छ जसलाई चाहिँ म एकदम धेरै वर्स्ट कम सिनारीमा हेलो मलाई यस्तो भयो अब के गर्ने भन्न सक्छु कि। अनि तर बाल्यकालको त अब कति धेरै कुराहरू छुट्यो पनि होला, तर मैले धेरै कुरा गुमाएँ भन्ने जस्तो चाहिँ मलाई अहिले पनि लाग्दैन। अब अफकोर्स साथीहरू हुन्थ्यो होला, धेरै कुराहरू के के थियो होला नि त। मान्छे अहिले यसो सोच्छु कि मान्छेहरूले अधिकांशले ओहो त्यो बाल्यकाल चाहिँ यस्तो स्वर्णिम थियो, म त यस्तो जान पाए हुन्थ्यो, बाल्यकाल जस्तो त अरू कहिले पनि छैन भनेर भन्छ कि। म यदि जान मिल्थ्यो भने पनि म जान्न थिएँ कि, किनभने त्यो बाल्यकाल मेरो लागि त्यति धेरै सुखद छैन। त्यो भएर त्यो कारणले गर्दा मान्छेहरूले भनेको सुन्दाखेरि चाहिँ ओहो मेरो गाउँ यति प्यारो छ, मेरो बाल्यकाल यति प्यारो थियो, मलाई छैन, मलाई त काठमाडौँमै ठिक छ के भनेको, मलाई दुईजनाको मान्छेले चिन्दैन के फरक पर्छ र भन्ने जस्तो भइसक्यो क्या। अनि अहिले पनि अब गाउँमा गयो भने कतै न कतै केही न केही रूपले विभेद भोग्नुपर्छ क्या। लास्ट इयरकै दसैँमा होला, धारा यसो सिमेन्टेड धाराहरू छन् नि त अहिले, ट्याङ्की बनाएर अब पानी जम्मा गर्ने, 2-3 वर्ष अगाडि होला, ठ्याक्कै याद छैन। सुई सुई गएर त्यो गाग्री अहिले मेरो घरमा चाहिँ मेरो गाउँतिर चाहिँ अहिले पनि पानीको समस्या छ कि, अझै पनि गाग्रीमै पानी बोकेर खानुपर्छ। अनि गाग्री बोकेर धारामा गएको, अनि एकजना दिदीले चाहिँ अस्मिता अलिक पर सर्दा पानी भर्छु भन्नुभयो कि, भनेको त रिसेन्ट हो नि त। अनि त्यो भएर मलाई मेरो गाउँ प्यारो छैन, मलाई मेरो बचपन प्यारो छैन क्या। के थियो र मलाई त्यति बेला गुमाउनु पर्ने जस्तो पनि लाग्छ।
पानीको प्रसङ्ग पनि यसमा छ होइन। अब डाक्टर केसीले पनि होइन जुन नजरियाले साहित्यमा उतार्नुभयो होइन, अवसर अथवा के भन्ने होइन, एउटा कथा टिप्नुभयो होइन, यो त अमर हो नि त। अब कृतिमा छापिसकेपछि तपाईँको कुराहरू पढ्न चाहने होइन, अथवा तपाईँका अतीतका कुराहरू धेरै कुरा यसमा समेटिएका छन्। डाक्टर केसीलाई कहिले भेट्नु भएको थियो, कसरी भेट भयो, पहिलो भेट सम्झिनुहुन्छ? के भनेर उहाँले चाहिँ तपाईँलाई कन्भिन्स अथवा यो कथाहरू सङ्कलनका लागि भन्नुभएको थियो?
यस्तो छ, कथा सङ्कलनको कुरा भनिदिइहालौँ। उहाँले चाहिँ म कथा लेख्दैछु, तपाईँको कथा लेख्न मन छ भनेर उहाँले पनि कतै भन्नुभएको छ। धेरै कोसिसका बावजुद चाहिँ मैले सेयर गरेको हो कि, मलाई चाहिँ त्यो खोइ किन किन आउँदै आउँदैन कि भित्रबाट। अनि त्यो मुस्किलले भन्दैछु, जस कथा लेख्ने कुरा चाहिँ त्यसो हो।
कसरी जोडिनु भएको थियो डाक्टर केसीको पहिलो?
अनि तर मलाई चाहिँ डर थियो, अहिले जे डर छ त्यही डर थियो।
गलत लेखिन्छ भन्ने?
गलत भन्दा पनि म आफूले आफूलाई चाहिँ म यसरी यसरी चाहिँ म खुल्न चाहन्थेन जस्तो लाग्छ कि। पहिलो भेट चाहिँ सुर्खेतमा बादी आन्दोलन थियो, बादी आन्दोलन भयो अनि आन्दोलनकै आसपास मेरो कविता छापिएको थियो कि कान्तिपुरमा। अनि कविता पढिसकेपछि यो मान्छे को होला भनेर सोचिरहनु भएको रहेछ। अनि ठ्याक्कै आन्दोलनकै क्रममा उहाँसँग भेट भयो कि। अनि उहाँले मलाई चिनिरह, जस्ट कविताको माध्यमबाट चाहिँ नाम थाहा पाएको, कविता पढेको, अनि तर मलाई चाहिँ नचिनेको। अनि हिक्मत दाइलाई चाहिँ चिन्नु हुँदो रहेछ। अनि त्यसपछि हिक्मत, त्यति बेला म होस्टेलमा बस्थेँ, हाम्रो होस्टेल थियो बादी सरोकार मञ्च नेपालको। अनि म चाहिँ बिहान पख हो, 9 बजेको हुनुपर्छ। अनि पछि मलाई चाहिँ कहिले रियलाइज भयो भने तपाईँलाई पहिलोपटक म भेट्न आउँदा तपाईँ यस्तो गर्दै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो कि। अनि त्यति बेला चाहिँ म बच्चाहरूलाई चाहिँ स्कुल पठाउँदै थिएँ अरे कि, भनेको बच्चाहरूलाई रेडी बनाएर कपाल बाटिदिनेदेखि लिएर सबै गरिदिनु पर्थ्यो नि त। सानो सानो बच्चाहरू थियो, बहिनीहरू थियो, अनि उनीहरूलाई लाइन लाएर स्कुल पठाउँदै थिएँ अरे क्या म
बादी होस्टेलमा।
अनि त्यति बेला उहाँले मलाई देख्नु भएको अरे। अनि त्यसै मैले बच्चाहरू स्कुल पठाएँ, अनि त्यसपछि चाहिँ हामी कुरा गरेको थियौँ कि होस्टेलमा। त्यो चाहिँ हाम्रो पहिलो भेट थियो। त्यसरी चाहिँ उहाँले मलाई चिन्नु भएको, कविता चाहिँ पढ्नु भएको तर मलाई नभेट्नु भएको।
भनौँ न एउटा डक्टरलाई प्रभावित पार्ने खालको कविता होइन, त्योभन्दा अगाडि शून्यको मूल्य भन्ने उहाँको पहिलो त्यो पहिलो पुस्तक पनि आएको थियो।
शून्यको मूल्य।
त्यस्तो।
के कस्तो सिर्जना थियो? अहिले कल्पना छ अथवा याद छ त्यो कविता?
ठ्याक्कै कुन कविता थियो भन्ने चाहिँ मलाई याद छैन।
याद छैन। तर पनि लेखकको नजर अथवा भनौँ न त्यो प्रभाव पार्न सक्ने खालको चाहिँ रहेछ।
रहेछ।
अनि यो किताबमा आफ्नो कथा होइन पढ्न पाउँदाको खुसी भनौँ न, कस्तो थियो त्यो अवस्था?
तपाईँलाई अनेस्टली एउटा कुरा भनौँ?
भन्नु न।
त्यो के हो भने मैले कथामा भएको सबै पात्रहरू पढेँ कि, तर मैले मलाई चाहिँ पढाएको छैन।
किन?
अनि त्यो किनभने दुइटा, I think एउटा मात्रै कारण छ। त्यो चाहिँ त्यो मैले पढाएको छैन भन्दा मैले आधी पेज चाहिँ मैले दुई पेजसम्म मैले पढेँ। किन पढेँ भन्दा यो ठ्याक्कै यो किताबको विमोचन आसपास चाहिँ विमोचन भइसकेपछि जस्ट केही सर्टेन टाइमपछि हामी म र मेरो एकजना साथी चाहिँ सुर्खेत कामले गएको थियौँ कि हाम्रो आफ्नो कामले, जहाँ काम गर्छु त्यो संस्थाको हिसाबले। अनि एक दुई दिन बसिसकेपछि म घर बस्ने मौका पाएको थिएँ कि। अनि त्यति बेला घर गइसकेपछि चाहिँ मेरो साथीले चाहिँ के भन्छ किताब पल्टाएर मेरो बाबाको अगाडि पढिदियो क्या। अनि त्यसपछि बाबा पनि स्तब्ध, अनि म पनि स्तब्ध, अनि मेरो मम्मी पनि स्तब्ध हुनुभएको थियो कि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो इमोसन हुन्छ नि मान्छेको। अनि त्यो सुरुको लाइन पढ्दाखेरि नै मलाई एकदम गाह्रो भइसक्छ कि म ठ्याक्कै त्यो, किनभने म त त्यो सबै कुराबाट बाहिर निस्केको पात्र भयो नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई गाह्रो हुन्छ। अनि त्यसपछि झन् मेरो साथीले मेरो बाबाको अगाडि किताब पढिदियो आधीसम्म। अनि त्यसपछि I found my father, त्यो हुन्छ नि आँखाबाट आँसु। त्यसपछि चाहिँ होस् म जान्न भन्ने जस्तो भयो क्या। अनि मैले पढाएको छैन।
पढ्नुहुन्छ कुनै दिन?
म पढ्छु, चाँडै पढ्छु।
अक्षरहरूले पनि अतीतलाई राम्रोसँग सम्झाउँदो रहेछ है।
एकदम धेरै। त्यो पहिलो लाइन छ नि, एक्लो लाइनवाला, अनि त्यो भन्ने बित्तिकै मलाई यस्तो ढुङ्गाले थिचेको जस्तो हुन्छ क्या। अनि ठ्याक्कै त्यो सरसर्ती जान्छ कि फेरि हाम्रो राइटर साहबको, डक्टर साहबको लेखन यति मिठो छ अनि यति मिठो भयो कि शब्द पछि चित्रहरू आउँछ नि त। इभन मेरो मात्र कथा होइन, सम्पूर्ण कथा पढ्दाखेरि त्यो भनेको चाहिँ लेखकको एकदम धेरै ठुलो शक्ति भनेको चाहिँ जोड्न सक्नु के हामी पाठकहरूलाई चाहिँ ठ्याक्कै अक्षरहरू सँगसँगै त्यो चित्रहरू आउने भन्ने धेरै ठुलो कुरा हो के।
पाठकलाई कल्पनाशीलतामा देखाउन सक्नु। अनि यो जीवनमा मछुनी भन्ने शब्द होइन, यसलाई कसरी लिनुहुन्छ? यसमा पनि तपाईँको प्रसङ्ग होइन, त्यो बुवाले पटक पटक दिइरहेको ढाडस होइन, केही न केही गर्नका लागि ऊर्जा होइन, कसैको पनि जीवनमा मछुनी भन्ने शब्दले कति प्रभाव पार्दो रहेछ?
यसो कस्तो इमोसनल हुन्छ क्या म यो कुराहरू सम्झिँदाखेरि चाहिँ। अनि जस्तो त्यति बेला पनि मलाई स्कुल जान एकदम डर थियो कि पहिलोपटक मलाई स्कुल मेरो त बाउले हात समातेर यस्तो समातेर लगेर छोड्यो हो नि त गेटभन्दा भित्र गेट। अनि मलाई त एकदम धेरै डर थियो कि, किनभने मैले धारामा अपमान भोगिरहेको थिएँ, विभेद भोगिरहेको थिएँ, म गाली खानेदेखि लिएर इभन सबै कुरा। अनि मलाई चाहिँ डर थियो। तर पनि मेरो बाउले चाहिँ म छु त जान अनि हुन्छ नि अब बाबाहरूको, अब अहिलेको जुन एलाइट कम्युनिटीको बाबाहरू जस्तो हाम्रो बाबाहरू छैन नि, हाम्रो बाबाहरू जति सक्यो रुड हुन्छ कि, तर वास्तवमा त्यो होइन रहेछ। अनि त्यति पहिलोचोटिदेखि म छु भनेको, यदि त्यो दिन बाबाले म छु भनेर नभनेको भए सायद म स्कुल जान पाउँदिनँ थियो होला। अनि त्यसपछि पछि पनि के म काठमाडौँ आउनुको एउटा मात्रै कारण के छ भने मेरो बाबाले मलाई पढाउन सक्दैन, मैले आधीमै छोड्नुपर्छ भन्ने डर थियो क्या मलाई। तर मेरो बाबाले चाहिँ त्यति बेला मलाई भन्ने गर्नुहुन्थ्यो कि त म भन्थेँ नि त। अनि अब कतिचोटि स्कुलमा पैसा तिर्नलाई, फी तिर्नलाई, एक्जाम फी तिर्नु पर्थ्यो नि त त्यति बेला, परीक्षा शुल्क। परीक्षा आउने बित्तिकै सर्टेन पैसाहरू उठाउँथ्यो, धेरै पनि होइन, 100 200 त्यो कक्षाको हिसाबले लिन्थ्यो कि। अनि सरकारी स्कुल नै हो हुनलाई चाहिँ, अनि तर पनि त्यहाँ पनि परीक्षाको शुल्क तिर्नुपर्ने, तर त्यो भनेको बेलामा मेरोबाट चाहिँ कहिले पनि म तिर्न नसक्ने कि। अनि त्यो हुँदाखेरि चाहिँ मलाई लाज लागे जस्तो पनि हुने, अनि मलाई गिल्टी पनि हुने कि, ओहो म मात्र गरिब छु यिनीहरू सबैभन्दा जस्तो फिल हुने कि। अनि जान्न भन्दाखेरि अनि जा हुन्छ पैसा, म छँदैछु त, म गरिरहेको छु त भन्नुहुन्थ्यो कि। अनि पछिसम्म पनि अनि त्यसपछि म त पढ्न सक्दिनँ होला भन्ने ठाउँमा म कुरा गर्थेँ कि, अनि बाबाले भन्नुहुन्थ्यो त पिर नगर, जस्तो सुकै हालतमा पनि म तँलाई पढाउँछु। अनि मेरो जग्गा जमिन अहिले पनि केही पनि छैन, एउटा सानो 6 मिटर जस्तोमा घर, एउटा सानो घर छ। अनि यही बेचेर भए पनि तँलाई पढाउँछु भन्नुहुन्थ्यो कि। बस्ने चकटी बेच्नु परे परोस्, आफैलाई बेच्नु परे परोस्, चाहे किडनी नै किन बेच्न, कसले भन्दैछ किडनी बेच्न पाउँछ भनेर, चाहे किडनी नै किन बेच्न नपरोस्, आफैलाई बेचेर भए पनि तँलाई पढाउँछु। म जिन्दगीभरि इन्डिया गएको छैन, म तँलाई इन्डिया गएर भए पनि पैसा कमाएर भए पनि तँलाई पढाउँछु, म छु भन्नुहुन्थ्यो।
अब नेपाली समाजमा होइन, छोरी भन्दा प्राथमिकतामा छोरा पर्छ होइन, अहिले पनि होइन, तर छोरीलाई छोरा जस्तै पढाएर हुर्काएर होइन काठमाडौँ पठाउनु भयो। अनि जब छोरी कमाउने भइसक्छ होइन, गाउँमा बाउलाई आर्थिक हिसाबले समस्या पर्छ, त्यतिखेर 2-4 लाख रुपियाँ लगेर जाँदाखेरि होइन, त्यो समस्याबाट माथि उकास्दै गर्दाखेरि होइन, जसरी बुवाले छोरी पढाएको प्रसङ्गलाई जोड्नु भएको छ यो कथामा पनि छ होइन, एउटा छोरी सक्षम भइसकेपछि होइन त्यो भनौँ न आफूलाई पनि परीक्षण गरिसक्दो रहेछ भन्ने एउटा उदाहरण पनि त्यो भयो। त्यतिखेर बाबुआमाको भनौँ न आँखा अगाडिको त्यो अनुभूति कस्तो थियो, याद छ?
यस्तो हुन्छ, अब मलाई धेरै कुरा याद हुन्छ तर म त्यसलाई भन्न सक्दिनँ। एउटा जस्तो कतिपटक चाहिँ अहिले पनि म नोटिस गर्छु कि, अनि म अहिले पनि घरमा जाँदाखेरि चाहिँ एकदम छोटो कुराकानी हुन्छ कि, ठिक छ, अँ ठिक छ, खाना खायो खायो, के चाहियो यता, त्योभन्दा बढी त्यस्तो धेरै कुरा भएको याद छैन कि मलाई। अनि त्यो चाहिँ अब एउटा त काम गर्नुपर्ने व्यस्तता पनि होला, अनि अर्को चाहिँ त्यति धेरै हामी खुलेर बोल्न सक्ने भएनौँ कि। अनि तर मेरो बाबाले चाहिँ अफकोर्स अब नेपाली समाजमा चाहिँ छोरीभन्दा छोरा त अब छोरी भनेको अन्तै जाने हो भन्ने खालको एउटा छ नि त। खोइ त्योबाट चाहिँ कसरी माथि उठ्नुभयो मेरो बाबा चाहिँ। अहिले मलाई ठुल्ठुलो दार्शनिक नेताहरूभन्दा नि मलाई मेरै बाबा खतरा लाग्छ क्या सबै कुरामा। अब शिक्षाको कुरा होस् होइन, अब अहिले पनि यति धेरै पेट्रियार्की छ नि त नेपालमा, पितृसत्ता छ नि त, यति धेरै हाबी छ कि जे भए पनि खाना चाहिँ छोरी मान्छेले नै पकाउनुपर्छ भन्ने खालको समाज छ नि त होइन। दिउँसो काम गर फेरि घर गएर खाना चाहिँ छोरी मान्छेले पकाउनुपर्छ। तर मेरो बाबालाई चाहिँ मैले बिहानको खाना मम्मीले पकायो भने साँझको खाना बाबाले पकाएर देखेर हुर्केको मान्छे हो क्या म। अनि त्यो हिसाबमा त धेरै प्रोग्रेसिभ हो नि त। अनि
अब एउटा कल्पना पनि त गर्न सक्यो होइन, जस्तै अस्मिताको ठाउँमा आशिष भइदिया भए होइन, जुन योगदान अथवा जसरी अहिले आफूलाई चुनौती भोग्नु पर्यो नि त, अस्मिता भएको कारणले पनि धेरै कुरा भयो होला नि त होइन, त्यो कहिले परिकल्पना हुन्छ कि हुँदैन, अथवा त्यो तुलना गर्दाखेरि केही फरक पाउनुहुन्थ्यो?
यसो छ, अब मेरै बाबुआमाबाट हुने हो भने चाहिँ म अस्मिता होस् चाहे आशिष होस् फरक पर्ने थिएन होला मेरो बाबुआमाको नजरमा चाहिँ।
अथवा समाजसँग।
तर अब जब म मेरो घरभन्दा बाहिर जान्छु, ठ्याक्कै मेरो आँगनबाट बाहिर टेक्ने बित्तिकै म त महिला हो नि त। अनि मेरो बाबाले पनि भनेको सुन्नुपर्छ होला कि कतिपटक चाहिँ यसलाई पढाएर के पाउँछस् है, किन पढाउनु पर्यो भन्नेसम्म भनेको पनि सुनेको हो कि मैले, बाबाले पनि सुन्नुभयो होला। जब म मेरो आँगनभन्दा बाहिर जान्छु त्यसपछि चाहिँ म फेरि दोस्रो दर्जाको नागरिक हुन्छु कि भनेको अफकोर्स म आशिष भइदिएको भए जसरी मलाई वस्तुकरण गरिन्छ त्यसो गरिन्थेन होला। जसरी मान्छेहरूले मलाई एउटा यो चाहिँ छोरी मान्छे हो भनेर अलिक कमसल ठान्ने छ नि, गर्न सक्दैन होला कि भन्ने शङ्काको भावना छ, त्यो हुन्थेन होला। तर आज म जहाँ छु त्योभन्दा केही सर्टेन एक दुई स्टेप माथि चाहिँ म हुन्थ्यो होला छोरा भइदिएको भए, त्यो प्रिभिलेज चाहिँ मैले पाउँथेँ होला कि, किनभने मेरो क्यारेक्टरदेखि लिएर हरेक कुरासँग जोडिन्छ नि त। मेबी म छोरा भएको भए मेरो साथीले एक रातको पैसा सोध्थेन होला, अनि मैले 2 वर्ष कलेज ड्रप आउट गर्नु पर्थेन होला, अनि मेरो 2 वर्ष त लस भएको हो नि त। यदि छोरा भएको भए चाहिँ।
यो बिचमा अब जस्तै मानसिक अवस्थाले मान्छे भनौँ न सामान्य घटनाहरूले पनि एकदम एङ्जाइटी खालको होइन, डिप्रेसन अथवा मानसिक रोग भन्नलाई पनि मान्छेलाई अहिले आफैमा समस्या छ होइन, म यो समस्याबाट गुज्रिरहेको छु भन्ने, तर आफै अन्तरङ्ग अथवा आफैसँग त्यो कुराहरू पटक पटक भइराख्दाखेरि होइन, त्यस्ता खालका विभेदहरू महसुस गर्दाखेरि मानसिक रूपमा त्यसले कति असर पार्दो रहेछ?
असर पार्छ नि एकदम धेरै।
अथवा त्यो त्यतिखेर आफूलाई के कुरा चाहिँ पाइदिए हुन्थ्यो अथवा त्यसको ओखती के हुँदो रहेछ?
यसो हो, मानसिक अहिले जति पनि मानसिक समस्याहरू छन् समाजमा, त्यो चाहिँ हामीले कसरी लिँदा रहेछौँ भने, जस्तो मेरो हकको कुरा गर्ने हो भने चाहिँ मलाई मेरो साथीले आएर के भन्यो अथवा मैले जातको कारणले जे कुरा भोगिरहेँ अथवा म महिला भएको कारणले जति धेरै म माथि शङ्का छन्, उपशङ्काहरू छन्, त्यो सबैले गर्दा मलाई त गाह्रो त भइरहेछ कि मेन्टल टर्चर भइरहेछ मलाई। त्यहाँ के भन्छ, मलाई त्यहाँबाट निक्लिन टाइम लाग्छ। तर म फेरि ठ्याक्कै मेरो समुदायको अरू मान्छेहरू हेर्छु, अन्य समुदायको अरू मान्छेहरूलाई हेर्छु, गाउँघरतिर समाजतिर हेर्छु, अनि मैले त अझ केही केही कुरामा म आफू पनि प्रिभिलेज हो जस्तो लाग्छ कि आफैलाई मानसिक समस्याबाट बाहिर ल्याउने विधि हो कि मेरो चाहिँ। मलाई चाहिँ यस्तो धेरै गाह्रो भयो, मलाई मेन्टल ट्रमा भयो, म चाहिँ सक्दिनँ भनेर म गिभअप गर्ने छुट चाहिँ म अहिलेसम्म आफैले आफैलाई दिन सक्दिनँ कि। मैले अलिकति भए पनि पढ्न पाएँ, त्यो मेरो लागि प्रिभिलेज हो कि। मेरो बाउ मेरो साइडमा भइदिनु भयो, त्यो मेरो लागि प्रिभिलेज हो कि। तर म जस्तो अर्को मान्छेको बाउले त बाँधेरै राख्न कोसिस गर्नुहुन्छ नि त। त्यो हिसाबले चाहिँ उसको भन्दा म प्रिभिलेज छु। त्यसो हुँदाखेरि मलाई जातको कारणले मैले जुन कुरा भोगिरहेको छु, यो चाहिँ समाजले गर्दा हो, योसँग चाहिँ म लड्नुपर्छ भन्ने खालकोतिर जाँदो रहेछ क्या मेरो दिमाग अहिले चाहिँ, पहिले चाहिँ होइन। फेरि त्यति बेला त गएको भए चाहिँ अब कुरा अर्कै हुन्थ्यो।
हामीलाई सहानुभूति होइन, समानता र समता चाहिएको छ होइन। अस्ति कान्तिपुरको आर्टिकलमा पनि यो प्रसङ्ग आएको थियो। सहानुभूतिले के दिँदो रहेछ होइन, र समानता र समता यो कुराहरूलाई अझै जोड्न सक्नुहुन्छ?
यस्तो हो, त्यहाँ मैले समानता र स्ल्यास समता भनेर लेखेको छु।
समता हो।
त्यो तिनवटै टर्मिनोलोजी फरक फरक अर्थमा आउँछ।
फरक हो।
अहिले चाहिँ अब त्यो चाहे राज्य होस् चाहे त्यो नेपाली समाज होस्, बादी समुदायलाई हेर्ने दृष्टिकोण चाहिँ सहानुभूतिको छ के। बिचरा यिनीहरू, बिचरा यस्तोहरू, केही गर्न सकेको छैन, केही गर्न पाएको, यसरी हेर्छ। यो भनेको सहानुभूति भयो। अनि त्यसले चाहिँ हामीलाई चाहिँ जहिले पनि बिचराको कठघरामा उभ्याइदिने भयो क्या। हामीलाई त ओहो अस्मितावादी बिचरा भन्ने मलाई त त्यस्तो मान्छे चाहिँदैन नि। मलाई चाहिँ अब तपाईँ र म एउटै ठाउँमा राख्यो भने केही कुरामा तपाईँ प्रिभिलेज होला, प्रिभिलेज नभनौँ, केही कुरामा तपाईँ सक्षम होला, केही कुरामा म सक्षम होला होइन। हामी दुईजनाको त फरक क्षमता छ होइन। त्यसरी चाहिँ जोड्यो भने त हामी समान हुन्छौँ होला नि त। अब त्यसरी चाहिँ सोच्नुपर्छ होला, बिचरा मात्रै भनेर पुग्दैन। हामीलाई चाहिँ अब राज्यले, नेपाली समाजले पनि हामीलाई आफू सम्मानको ठान्नु पर्यो होइन। अघि भने जस्तो मान्छेसँग बसेर खाइदिनुलाई गर्व गर्ने कुरा गर्नु भएन के। मान्छेसँग बसेर खाऊ हो नि त, त्यसले गाई गोरुसँग बसेर घाँस खाएको त होइन, भातै खाएको त हो नि होइन। त्यसो हुँदाखेरि अब सहानुभूतिलाई छाड्नु पर्यो, त्याग्नु पर्यो। अब त्यो कुन सेन्समा भन्दाखेरि फेरि अर्को पाटोतिर गइन्छ, तर जातकै आधारमा चाहिँ अथवा समुदायकै हिसाबले चाहिँ बिचरा भन्न चाहिँ छाड्नु पर्यो। बरु बिचराको सट्टामा चाहिँ उसले जे पाउनु पर्ने हो त्यो चाहिँ राज्यले उपलब्ध गराउनु पर्यो र सँगसँगै हामी समकालीन जुन समाज छ त्यसले पनि हामीलाई चाहिँ आफू बराबर ठानेर चाहिँ अपनाउनु पर्यो भन्ने कुरा हो।
जस्तै तपाईँले पटक पटक भनिरहेको पनि अब जस्ट राज्यले संरचनागत सुधार गर्नुपर्छ भन्ने तपाईँको तर्क छ होइन, यसमा कस्ता कुराहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ?
यसो छ, अब अहिले ठ्याक्कै म अहिले भर्खरकै कुरा गर्दाखेरि ल तपाईँलाई अमेरिका जानु पर्यो होइन, मलाई पनि अमेरिका जाने रहर छ मानौ, छैन है, तर जस उदाहरणको लागि तपाईँलाई सजिलो हुन्छ, मलाई अप्ठ्यारो हुन्छ, किन भन्नुहोस् त?
उदाहरण। आर्थिक, नागरिकता, अनेक पाटा होला।
जस्तो ठ्याक्कै होइन, तपाईँले नागरिकताको कुरा निकालिहाल्नु भयो होइन। तपाईँसँग नागरिकता छ, तपाईँलाई के भन्छ, तपाईँको आर्थिक हैसियत मभन्दा माथि छ, अथवा तपाईँसँग जग्गा जमिन छ, समाजले तपाईँलाई सब सजिलै पत्याइदिन्छ होइन।
आर्थिक हैसियत छ, समाजले पताउँछ, समाजले पत्याइदिन्छ।
तर मेरो लागि त्यो त छैन नि। अब मसँग आफ्नो भन्ने केही पनि छैन के होइन। जग्गा जमिनकै कुरा हो मेन कुरा। अब नागरिकता छैन, नागरिकता नभएसम्म मैले काम गर्न पनि पाइरहेको छैन। अब कामभन्दा बाहेक त्यो अपर्च्युनिटीको कुरा भयो, तर मसँग बस्ने ठाउँ जग्गा जमिन नै छैन। अहिले ब्याङ्कमा धितो राख्नलाई जग्गा जमिन लाल पूर्जा चाहिन्छ नि त। तर हाम्रो बादी समुदाय अहिले पनि ऐलानी जग्गाहरूमा अलिअलि ओगटेर बसेको हो क्या। जससँग जग्गा छ भन्ने जस्तो भ्रम छ त्यो पनि उनीहरूको छैन क्या। अनि त्यसले गर्दाखेरि अब सहजै हिसाबले तपाईँलाई सहज हुने र मलाई के भन्छ, मलाई चाहिँ अप्ठ्यारो पार्ने त राज्यको संरचनाले नै भयो नि। त्यसरी गर्दाखेरि चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ उसले चाहिँ राज्यले नै विभेद गरेको छ कि संरचनागत हिसाबले। अब नागरिकता बनाउन जाने हो भने त्यो नागरिकताको एकजना आर्टिकल आएको थियो है, बाउ नभएको, बाउ लापत्ता, बाउ नचिनिएको, बाउको नाममा क्या। त्यसरी चाहिँ अपमान हिसाब अपमान गरेर नागरिकता दिने कुरा गरेछ क्या। अनि त्यो हिसाबले चाहिँ अब संरचनागत रूपमा त हाम्रो राज्यले त हामीलाई पिँधमै पारिरहेको छ नि त अहिले पनि।
अन्य समुदायको हकमा जसरी कथाहरू होइन साहित्य सिर्जना हुन्छन्, ती पात्रहरू प्राय पुरुष पर्छन् होइन, तर जब वादी समुदायको प्रसङ्ग आउँछ होइन, महिला पात्रहरू एकदमै खोजिन्छन् होइन, अथवा त्यसमा प्रस्तुत गर्न खोजिन्छ। तर पुरुषहरूको पनि आफ्नै संस्कृति होला, आफ्नै इतिहास होला होइन, तर ती पाटाहरू किन छुट्छन् जस्तो लाग्छ तपाईँलाई?
यो कुरा चाहिँ ठ्याक्कै म यही कारणले भन्न चाहिँ सक्दैन। त्यो फेरि मान्छेहरूको आफ्नो स्वार्थसँग जोडिन्छ कि कसले कसको कथा लिने भन्ने कुरामै फेरि। जस्तो म तर अरू समुदायको तुलनामा बादी समुदायको चाहिँ महिला पात्र धेरै खोज्नेको कारण चाहिँ अगेन त्यो एउटा स्टेरियोटाइप छ नि, बादी समुदाय चाहिँ यौन व्यवसायी समुदाय हो अथवा यौनकर्मी समुदाय हो भने त्यो अफकोर्स पुरुषभन्दा त महिला धेरै सहज भयो नि त। अनि जसलाई जे चाहिएको हो त्यो लिनका लागि त को सहज पात्र हो भन्दा त महिला भयो। त्यो कारणले गर्दाखेरि हुनसक्छ। यो रिसर्च होइन, मैले भनेको मात्रै।
तर पुरुषको पनि देखाउन सकिन्थ्यो नि त, उहाँहरूको पनि आफ्नै कथा छन् होइन, आफ्नै सङ्घर्ष होला।
संसारमा हरेक मान्छेको आफ्नो कथा छ कि, संसारको हरेक मान्छे, तपाईँको पनि कथा छ, मेरो पनि कथा छ होइन। तर त्यो कथा बन्नलाई के के कुराले के भन्छ, के के कुराले सहयोग गर्यो त भन्ने कुरा न हो होइन।
अब हामी करिब अन्त्य अन्त्यतिर पनि छौँ। यत्रो आफ्नो भनौँ न बाल्यावस्था, किशोरावस्था होइन, अहिले युवा अवस्थामा हुनुहुन्छ, अहिलेसम्म बुझिराख्दाखेरि होइन जीवनमा धेरै उतार चढाव सबैले आफ्नो हिसाबको त झेलिरहेको हुन्छन् होइन, तर तपाईँको अनुभवले होइन जीवन चाहिँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ? तपाईँले एउटा पाठशाला र जीवनशाला भनेर पनि दुईटा टर्महरू केही आफूले त्यसरी पनि हेरिराख्नु भएको छ होइन, जीवनशाला भनौँ न, त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ आफ्नो अनुभवका आधारमा?
यो त एकदम दार्शनिक क्वेसन भयो। अब यस्तो हो, अब उतार चढाव भन्ने कुरा जिन्दगी चलेसम्म भइरहने कुरा हो कि। अब ठ्याक्कै मैले चाहिँ जीवनलाई यसरी नै हेर्छु भन्ने कुरा चाहिँ छैन, अथवा म त्यस्तो के भन्ने यसलाई एकदम जीवनलाई चाहिँ यसरी हेर्नुपर्छ भन्ने पनि त्यस्तो मोटिभेसनतिर पनि म छैन।
तपाईँको अनुभव?
मेरो अनुभवमा चाहिँ जस्तो मेरो व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मैले जिन्दगीलाई हेर्ने मेरो आफ्नै तरिका भनौँ न, त्यो भनेको चाहिँ फ्लोमा जाने हो होइन एउटा कुरा चाहिँ। अनि तर समग्र जिन्दगी भनेको जो जिन्दगी छ नि यो आफैमा सुन्दर कुरा हो, यसलाई सकेसम्म प्रोटेक्ट गरौँ भन्ने मात्र हो।
अब जस्तै वादी होस्टेलमा जसमा तपाईँ आफू पनि काम गरिराख्नु भएको छ, त्यहाँ पनि थुप्रै वादी समुदायका बालबच्चाहरू अहिले पढाउने क्रममा हुनुहुन्छ, उहाँहरूको हुर्काइमा तपाईँहरू सक्रिय भएर लागिराख्नु भएको छ। त्यो किन आवश्यकता थियो होइन? आफै पनि गर्न सक्थे होला अथवा जेसुकै होस् होइन, तर तपाईँहरूले त्यसको नेतृत्व गरेर होइन उहाँहरूलाई त्यो पढाउने कुरा के कुरासँग जोडिएर अथवा के कुराले चाहिँ त्यो अगाडि बढाउनु भयो अथवा तपाईँ जोडिनु भयो?
यसो छ, मलाई चाहिँ के लाग्थ्यो भने, के लाग्छ भने कहीँ न कतै शिक्षाको चाहिँ एकदम धेरै ठुलो महत्त्व छ कि, चाहे त्यो सर्टिफिकेट मात्रै भए पनि काम लाग्छ, प्लस त्यसले समाजलाई चिन्नलाई मद्दत गर्छ। त्यसो हुँदाखेरि जब शिक्षाबाट वञ्चित हुन्छौँ तब त्यसपछि चाहिँ हामीसँग केही पनि छैन हुन्न रहेछ, अनलेस हामी आफै कोसिस गरेर शिक्षाभन्दा पनि नलिकन अर्कैतिर गयौँ भने त अर्कै कुरा हो। तर बादी समुदायको हकमा चाहिँ औपचारिक शिक्षा एकदम धेरै जरुरत छ कि। अहिले पनि एक दुईजना बाहेक तपाईँले उच्च शिक्षा हासिल गरेका मान्छेहरू पाउनुहुन्न कि, कमै मात्रामा पाउनुहुन्छ। अनि त्यो चाहिँ बादी समुदाय अब दुईवटा एउटा कुरा के भन्छ होस्टेलमा राख्नुको कारण चाहिँ यस्तो भयो, एउटा चाहिँ अब यो समाजले हामीलाई कसरी लिइरहेछ तपाईँले थाहा, मैले बार बार भने नि तपाईँलाई पनि थाहा छ होइन। एउटा चाहिँ सुरक्षाको कुरा हो होस्टेलमा राख्नुको कारण। अनि अर्को चाहिँ अधिकांश बादी समुदायको जस्तो कर्णालीको कुरा गर्ने हो भने उहाँहरू चाहिँ सिजनल वर्कर हो कि, त्यो भनेको म्याक्सिमम् वर्षका झन्डै झन्डै 8देखि 10 महिना चाहिँ भारतमा बिताउने, 1-2 महिना मात्र घर बस्ने समुदाय बनाएको छ क्या अहिले। कर्णालीको हकमा कुरा गर्दैछु है यो चाहिँ। अनि त्यसो हुँदाखेरि चाहिँ बाबुआमा सँगसँगै छोराछोरी पनि जाँदाखेरि त उनीहरू घरि यता घरि उता हुँदाखेरि त उनीहरूको शिक्षा त त्यसको त्यस्तो धेरै ध्यानमा राखिँदैन नि। त्यसो भइसकेपछि चाहिँ अब बाबुआमा इन्डिया भए पनि बाँच्नु त पऱ्यो, खानु त पऱ्यो। अहिले जसरी हामीलाई पोर्ट्रे गरिरहेको छ त्यसरी त भएको छैन। हामीले गरेको दुःख त हामीलाई थाहा छ नि। त्यसो हुँदा बाबुआमा इन्डिया हुँदाखेरि चाहिँ त्यो छोराछोरी अब 12 वर्षको बहिनीले दिदीले 8 वर्षको भाइलाई खाना पकाएर खुवाइरहनु परेको छ भनेपछि उसले अब त्यहाँनिर चाहिँ सुरक्षाको कारण छ, अब हामीलाई हेर्ने दृष्टिकोणको कारण छ, अथवा उसले कसरी सक्छ कि सक्दैन भन्ने कुरा पनि छ। त्यसो हुँदाखेरि यो सबै कुराबाट मुक्त हुनुपर्छ र पढ्नु मात्रै प्रायोरिटी होस् भन्ने हिसाबले चाहिँ हामीले होस्टेलमै ल्याएर राखेको हो कि खासमा होस्टेल बनाउनुको रिजन चाहिँ। अर्को कुरा चाहिँ अब त्यसो भए पनि अब समग्रतामा कुरा गर्दाखेरि सुरक्षित हुन्छ, उनीहरूलाई सहज हुन्छ भन्ने पनि हो। अनि अब विभिन्न अब उनीहरूले त्यसरी सिक्दै गयो भने सजिलो हुन्छ शिक्षाको लागि भोलि पर्सि। अब त्यही हो।
आगामी दिनहरूमा राम्रो हुन सक्छ। मानिसको परिभाषा?
मानिसको परिभाषा त मैले अहिलेसम्म कतै पढाएको छैन, डिक्सनरी नै थाहा छैन।
तपाईँको अनुभवमा?
मेरो अनुभवमा त मैले कहिलेकाहीँ मलाई मान्छे नै ठान्दैन भन्ने गरेको छु। अब मानिस हुनलाई के के कुरा चाहिन्छ पनि थाहा छैन मलाई, होइन? मेरो अनुभवको कुरा गर्ने हो भने जस्तो तपाईँ मान्छे हो, म होइन कि यो समाजको लागि। तपाईँ मान्नुहोस् नमान्नुहोस्, सत्य यही हो कि। अनि त्यसो हुँदा मान्छे हुनलाई के के हुनुपर्छ भन्ने कुरा कसले निर्धारण गर्ने भन्ने कुरा हो कि। जब म मान्छे नै हो होइन भनेको त मान्छे नै हो होइन। अब चलन चल्तीको भाषामा रगत सबैको रातो हुन्छ भन्ने पनि छ कि, त्यो मेरो पनि रातै छ, मैले पनि भात नै खाने हो। मेरो भाषा फरक होला, मेरो लवज अर्कै होला, अथवा म अर्कै ठाउँमा हुर्केको होला, तर हुनलाई त म मान्छे हो नि त। तर मैले मान्छेको जस्तो व्यवहार त मैले पाइरहेको छैन यो समाजबाट भनेपछि तिमीहरूले मलाई मान्छेको जस्तो व्यवहार गर न भन्ने चाहिँ मैले गरेको छु। तर अब ठ्याक्कै मान्छेको त्यो निर्धारण अब कि त त्यो मान्छे ब्राह्मण चाहिँ मुखबाट जन्मेको भनेर मुखबाट जन्मेकाहरू मात्रै मान्छे होलान्, अथवा अब के भन्छ पैतालाबाट जन्मेकाहरू मान्छे नहुन् कि, थाहा छैन मलाई। तर ठ्याक्कै मान्छेको परिभाषा चाहिँ तपाईँलाई के लाग्छ भनिदिनु न बरु।
ठिक छ, कुनै दिन अरू संवाद गरौँला।
अनि भन्नु न।
होइन, मान्छे हो, सहज हिसाबले जिनुपर्छ होइन, मान्छे भइसकेपछि होइन। अब त्यही समग्र रूपमा समानता होइन, जीवन जिउन पाउनुपर्छ स्वतन्त्र ढङ्गले, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब त्यो फेरि त्यसमा अनेक तपाईँले भने जस्तै संरचनागत समस्या होलान् होइन, तर एउटा दृढ सङ्कल्प चाहिँ आत्मविश्वास स्वयंले हराउनु हुँदैन मेरा लागि चाहिँ होइन। मानिस स्वयंले होइन, अरूले तपाईँलाई त्यति डिस्टर्ब गर्दैनन् जति तपाईँले स्वयंले आफूलाई गरिराख्नु भएको हुन्छ होइन। त्यहाँबाट हामी माथि निस्किन सक्यो भने मान्छे त हामी कोसँग सङ्गत गर्ने त त्यो हामी निर्धारण गर्न सक्छौँ नि त होइन। तर हामी आफूलाई आत्मविश्वासले भरिपूर्ण बनाउन सक्यो भने त्यो नै एउटा राम्रो हुन सक्छ कि जस्तो मलाई लाग्छ होइन।
तर मलाई यसको काउन्टर पोइन्ट याद आइरहेको छ त।
भन्नु न, भन्नु न, प्लिज प्लिज।
होइन, अब जस्तो आत्मविश्वासको कुरा गर्ने हो भने चाहिँ हाम्रो आत्मविश्वासको निर्धारण हामी आफै गर्न सक्दैनौँ कि। मैले चाहिँ सक्दिनँ, हामी भन्दा पनि मैले चाहिँ सकिनँ भनौँ न। जस्तो अहिले पनि छुवाछुत छैन भन्छौँ, तर गाउँमा गयो भने मलाई धारामा जान धक लाग्छ भनेको म आत्मविश्वासको कमी छ ममा। त्यहाँनिर मेरो आत्मविश्वासले काम गरेन नि भनेको मैले आफ्नो आत्मविश्वास निर्धारण गर्न सकिनँ कि। तर जसरी मलाई यो संरचनाले मलाई सधैँभरि मेरो दिमाग, अब मेरो कोही साथीहरू मानौँ अरू कुनै समुदायको साथीहरू छ अनि मेरो घरमा गएर मसँगै बस्यो खायो भने मेरो आमाहरूलाई खुसी लाग्छ कि। खुसी लाग्नुपर्ने कारण के त होइन, सामान्य कुरा त हो नि। तर मेरो आमाहरूलाई चाहिँ के भने मेरो आमाहरूको जो सोच्ने जुन प्रोसेस छ, जुन प्रक्रिया छ, त्यसमा चाहिँ सधैँभरि पिँधमै पारिदिएको छ नि त। अनि त्योभन्दा ओहो यिनीहरूले पनि गरिदिए है भन्ने खालको त्यो छुट्टै खालको जाँदो रहेछ कि। त्यो पनि उहाँ दिमागमा त बसिसकेपछि अब त्यति बेला मैले आफ्नो आत्मविश्वास निर्धारण गर्न सक्दिनँ। अर्को कुरा चाहिँ जब मेरो लडाइँ भोकको मात्रै छ कि, तपाईँले भन्नुभयो कोसँग सङ्गत गर्ने भन्ने कुरा त एकदम धेरै पछि आउने कुरा हो कि। जस्तो म खानाको लागि मात्र म तडपिरहेको छु भने म जे पनि गर्न तयार छु कि बाँच्नु त पर्छ नि त भनेको मेरो लागि समग्रतामा भन्यो भने सास फेर्न पाउनु नै अहिले मेरो लागि ठुलो कुरा हो कि। त्यसपछि मात्रै अरू धेरै कुराहरू जोडिन आउँछन् जस्तो लाग्छ।
जीवन कस्तो चल्दैछ?
मेरो त फ्यान्टास्टिक। कस्तो चल्दैछ भनौँ, सामान्यतया अब एउटा के भन्ने निम्न मध्यम त्यो पनि नभनौँ, जस बाँचिरहेको छु।
अब कवि हुनुहुन्छ होइन, हामीसँग कुरा गरिराख्दाखेरि होइन, एउटा तपाईँलाई मन परेको त्यस्तो केही कविता छ भने कृपया।
नसुनाऊ। मलाई तपाईँले यो भन्नुहुन्छ भन्ने थाहा थियो। मलाई मेरो कविताहरू कुनै पनि याद छैन, प्लस मैले फोन पनि बोकेर आउन बिर्सेँ भनेको यो फोनमा छैन रहेछ। अघि बाहिर बस्दा हेरेको थिएँ कि, त्यसो हुँदाखेरि चाहिँ कविता चाहिँ अब अरू कुनै बेला।
ठिक छ, तपाईँका कविताहरू विभिन्न माध्यमहरूबाट पढ्न पाइन्छ, सुन्न पाइन्छ होइन, त्यो अब कारणवश भएन, ठिक छ होइन, समय दिनुभयो होइन, मिठो संवाद भयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। केही सोध्न छुटाएको होइन, अथवा चाहिँ यो चाहिँ भन्नु पर्थ्यो अथवा यो चाहिँ केही छ त्यस्तो?
त्यस्तो भन्नै पर्ने त केही पनि छैन, तर समग्र अहिले जो पनि छौँ हाम्रो भनौँ न हाम्रो समकालीन साथीहरूलाई चाहिँ म एउटा अनुरोध के गर्न चाहन्छु भने जातको मेरो त यस्तो जात भनेर घमण्ड नगर्नुहोस्। घमण्ड यो नभनौँ, तर म चाहिँ यो समुदायका मान्छे, मेरो चाहिँ यो जात भनेर गर्व नगर्नुहोस्। जबसम्म हामी आफ्नो जातमा गर्व गर्छौँ तबसम्म हामी अर्कोलाई या त ठुलो या त सानो मानिरहेको हुन्छौँ क्या। त्यो हुने बित्तिकै विभेद सिर्जना हुन्छ र म जस्ता मान्छेहरूले चाहिँ फेरि पनि विभेद भोग्नुपर्छ। यो चाहिँ अहिलेको पुस्तालाई मेरो के भन्ने रिक्वेस्ट यति नै हो।
हस्, thank you.
हस्, धन्यवाद।
आज हामीसँग कुराकानी गर्नका लागि अस्मिता बादी हुनुहुन्थ्यो। अस्मिता बादीज्यूलाई मैले चाहिँ स्वस्पर्श पढेपछि उहाँसँग पात्रका रूपमा चिरपरिचित हुने अवसर मिलेको थियो र त्यसपछि उहाँसँग भेट भयो। भेट भएपछि हामी कुराकानी गरौँ भनेर आजको यो संयोग जुरेको र यो संयोग जुराइदिनु भएकोमा उहाँलाई पुनः एकपटक धन्यवाद भन्दै क्यामेरामा निराजनजीको साथमा यो रेकर्ड भएको छ। आजको यो संवाद एकदमै उपयुक्त, लाभदायक भएको छ। यसका लागि विशेष धन्यवाद डाक्टर नवराज केसीलाई दिन चाहन्छु। उहाँले स्वास्थ्य क्षेत्रमा रहेर पनि जसरी साहित्यमा योगदान दिइराख्नु भएको छ त्यो पाठकहरूका लागि पनि एकदमै राम्रो कुरा हो र एउटा चेतना भएको मान्छेले साहित्य लेख्दाखेरि विषयवस्तु छनौट गर्ने शैली पनि फरक हुन्छ भन्ने एउटा उदाहरण दिनुभएको छ। र पुनः फेरि डाक्टर केसीलाई सुर्खेतमा रहेर बाल रोग विशेषज्ञका रूपमा काम गरिराख्नु भएको छ। उहाँका दुईटै कृति पढ्न पाइयो। उहाँलाई यही भिडियो मार्फत एकदमै विशेष धन्यवाद दिन चाहन्छु। आजको यो संवाद यहीँ बिट मार्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।